नमस्कार। कार्यक्रम सामयिक संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म स्मारिका राई। पछिल्लो समय खेलकुद क्षेत्र चलायमान बन्दै गइरहेको छ। देशभर क्रिकेट, फुटबल, भलिबल जस्ता प्रतियोगिताहरू भइरहेका छन्। विदेशमा समेत अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागिता जनाउन नेपाली खेलाडीहरू पुगिरहेको अवस्था छ। कोशी प्रदेशमा पनि विभिन्न खेलकुदका गतिविधिहरू भइरहेका छन्। यसलाई अझै चलायमान बनाउँदै परिष्कृत गर्दै लैजाने विषयमा कोशी प्रदेश सरकारको योजना के छ, त्यसमा क्लबहरूको भूमिका कस्तो रहेको छ र स्थानीय पालिकाहरूले कसरी समन्वय गरिरहेको छ भन्ने विषयमा आज हामी कार्यक्रम सामयिक संवादमा छलफल गर्दैछौँ। छलफलका लागि मसँग हुनुहुन्छ कोशी प्रदेश खेलकुद विकास बोर्डका सदस्य सचिव कृष्ण बस्नेत परशुराम। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
त्यसैगरी इटहरीकै पुरानो क्लब भनेर चिनिने राष्ट्रिय जागृति क्लबका अध्यक्ष सन्त डुब्जन हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
त्यसैगरी इटहरीकै विभिन्न विधाका खेलाडीहरू र अन्य सहभागीहरूको पनि हाम्रो स्टुडियोमा उपस्थिति रहेको छ। यहाँहरूलाई पनि स्वागत छ। सुरुवातमा म परशुराम सरसँग आए। कोशी प्रदेश सरकारले चाहिँ गरिरहेको पछिल्ला क्रियाकलापहरू, खेलकुद क्षेत्रमा गरिरहेका पछिल्ला क्रियाकलापहरू के के छन्?
प्रश्नको लागि धन्यवाद। राज्यको पुनर्संरचना भइसकेपछि कोशी प्रदेशमा पनि प्रदेश स्तरको खेलकुदको संरचना निर्माण भएको छ। अब गौरवका साथ भन्नुपर्दाखेरि कोशी प्रदेश खेलकुद विकास बोर्डको संस्थापक सदस्यको रूपमा मैले भूमिका निर्वाह गरिरहेको छु र पछिल्लो समय हामी प्रदेशको संरचना नयाँ भएको हुनाले ऐन कानुनहरू निर्माण गर्ने, नीति निर्माण गर्ने र अहिले हाम्रो सम्मुखमा आइरहेको 10औँ राष्ट्रिय खेलकुदलाई कसरी व्यवस्थित बनाउन सकिन्छ, 10औँ खेलकुद तोकेकै समयमा सम्पन्न गर्नका लागि र खेलाडीहरूले बन्द प्रशिक्षण लगायत पाउनुपर्ने सेवा सुविधाहरू पर्याप्त कसरी दिन सकिन्छ र कोशी प्रदेशले अरू प्रदेशभन्दा बढी पदक कसरी जिताउन सकिन्छ भन्ने हिसाबमा नै नीतिहरू निर्माण गरिरहेको छ, बजेट विनियोजन गरेर अगाडि बढिरहेको छ। हामीले जिल्ला छनौटका लागि चाहिँ पत्र र चाहिँ आवश्यक बजेटहरू पनि विनियोजन गरेर पठाइसकेका छौँ र अहिले अब एउटा गतिका साथ 10औँ खेलकुद केन्द्रित नै अभियानहरू अगाडि बढिरहेका छन् र हामीले अब खेलकुदमा एउटा चाहिँ आकर्षण र आशा जगाउने कामको थालनी कोशी प्रदेशले गरिरहेको छ।
अब पछिल्लो समय खेल क्षेत्रको विकासको लागि चाहिँ कोशी प्रदेश सरकारले कस्ता कामहरू गरिरहेका छन्? किनभने यहाँ हामीसँग खेलाडीहरूको पनि सहभागिता रहेको छ, उहाँहरूलाई पनि जानकारी होस् प्रदेश सरकारको योजना कस्ता रहेछन् भनेर।
अब पहिलो कुरो त नीति, असल नीति निर्माण गर्ने कुरा नै महत्त्वपूर्ण कुरा हो। भौतिक संरचनाहरू धेरै पुराना, धेरै पहिला बनेका भौतिक संरचनाहरू हामीसँग छन् र ती संरचनाहरू जुन अवस्थामा अपडेट हुनुपर्ने हो त्यो अपडेट नभएको अवस्था छ र ती सबै संरचनाहरूलाई मर्मत सम्भार गर्दै र खेलाडीहरूलाई निर्बाध रूपमा खेल्न पाउने वातावरण निर्माण गर्नका लागि नै हामी एउटा अभिभावकत्वकरण गरिरहेका छौँ र हामीले के भनिरहेका छौँ भने खेल गति नै खेलाडीहरूको प्रगति हो। जबसम्म खेल गतिविधिहरू हुन्छ खेलाडी चाहिँ उत्पादन हुन्छन्। जति तीव्र गतिमा चाहिँ खेलकुदका इभेन्टहरू, प्रतियोगिताहरू आयोजना हुन्छन् त्यही हिसाबले नै खेलाडीहरू उत्पादन हुने र खेलाडी, प्रशिक्षक र खेल सङ्घहरूले चाहिँ काम पाउने, बिजनेस पाउने हुन्छ। त्यस कारणले हामीले त्यही चिजलाई चाहिँ आधारमा मानेर गतिविधिका माध्यमबाट चाहिँ खेलकुदको विकास हुनुपर्छ र भौतिक संरचनाहरू राज्यले कतिपय भौतिक संरचनाहरू गौरवको आयोजनामा राखेर निर्माण गर्दैछ भनेपछि कतिपय चाहिँ अहिले दशौँका लागि आवश्यक के गर्न सकिन्छ, मर्मत सम्भारै गरेर पनि चाहिँ ट्रेनिङहरू, क्लोज क्याम्पहरू गराउनका लागि, त्यसको व्यवस्थापनका लागि पनि हामीले त्यो खालको बजेटहरू विनियोजन गरेर हामीले ऐनहरू चाहिँ ऐन र नियमावली हामीले बनेको थियो, त्यसलाई चाहिँ अझै परिमार्जित गर्दै, संशोधन गर्दै हामीले चाहिँ पालिकासम्म चाहिँ नियमन गर्न सक्ने, निरीक्षण गर्न सक्ने र तीन तहको सरकारको चाहिँ प्र्याक्टिस हामी गरिरहँदाखेरि प्रदेश सरकारले चाहिँ जुन हिसाबले चाहिँ प्रदेशका संरचनाहरू स्थापित हुनुपर्ने हो, कानुनहरू बनिसक्नुपर्ने हो, गतिमा अगाडि लानुपर्ने हो, त्यो भइरहेको थिएन। अहिले हामीले चाहिँ त्यसलाई तीव्र गतिमा अहिलेको प्रदेश सरकारले, प्रदेश खेलकुद विकास बोर्डले, मुख्यमन्त्री सामाजिक विकास मन्त्रीज्यूले त्यसलाई प्राथमिकतामा राख्नुभएको छ। हिजो चाहिँ हामी हाम्रो आमा बुवाहरूले चाहिँ खेल खेल्यो भने छोराछोरी बिग्रिन्छ भन्ने समयबाट हामी चाहिँ खेल खेल्दै लुकी लुकी खेल खेलेर आएको अवस्था हो भने अहिले चाहिँ अहिलेको आमा बुवाहरूले चाहिँ छोराछोरीहरूलाई खेल खेल्न स्टेडियम कभर्ड हलसम्म आफै पुर्याउनुहुन्छ। त्यो अवस्थामा छौँ र त्यो अवस्थामा आइपुग्दाखेरि हामीले कस्तो संरचना चाहिन्छ, नीति कस्तो चाहिन्छ र खेलाडीहरूलाई चाहिँ पर्याप्त सेवा सुविधा कस्तो चाहिन्छ हो त्यो कुरा गरिरहेका छौँ। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामीले के हो त भन्दा कोशी प्रदेशभरिमा रहेका संरचनाहरूको अभिलेखीकरण गरिरहेका छौँ। कुन संरचना तपाईँलाई कुन अवस्थामा छ, कुन संरचना खेलकुद विकास समितिको चाहिँ समितिमा छ, कुन संरचना स्कुलको समितिमा छ, कुन संरचना चाहिँ तपाईँलाई चाहिँ कलेजहरूको समितिमा छ, कुन चाहिँ पालिकाकोमा छ, कुन चाहिँ राष्ट्रिय खेलकुद परिषदमा छ, त्यसको पनि हामीले चाहिँ अभिलेखीकरण राखेर हामीले एउटा डकुमेन्ट्री बनाएर कोशीको खेलकुदको तस्बिर चाहिँ हामी सम्माननीय प्रधानमन्त्री, माथि सङ्घको चाहिँ अर्थमन्त्री र मुख्यमन्त्री, यहाँको अर्थमन्त्री र सामाजिक विकास मन्त्रीलाई हामी चाहिँ तस्बिरमा देखाउँदैछौँ र त्यो हिसाबले हामी विकास गर्दैछौँ। थोरै पैसाले निर्माण सम्पन्न नभएका चाहिँ संरचनाहरू चाहिँ पहिलो प्राथमिकतामा राख्नुपर्छ भनेर हामीले भनेका छौँ। र अर्को कुरा के हो त भन्दा राजधानी केन्द्रित रहेका चाहिँ संरचनाहरू अलपत्र छन्। भर्खरै मात्रै हामीले प्रदेश सरकारको तर्फबाट बोर्डबाट निर्णय गरेर इटहरी प्रादेशिक रङ्गशालामा चाहिँ एउटा व्यवस्थापन समिति हामीले बनाएका छौँ सरकारकै तर्फबाट, बोर्डकै निर्णयबाट, र त्यसलाई व्यवस्थित गर्ने कामको थालनी हो। त्यसै गरी बैजनाथपुरमा रहेको चाहिँ क्रिकेट रङ्गशालालाई व्यवस्थित गर्नका लागि, निर्माण गर्नका लागि गौरवको आयोजनाको रूपमा रहेको त्यो चाहिँ स्टेडियमलाई स्तर उन्नति गर्नका लागि पनि हामीले एउटा चाहिँ व्यवस्थापन समिति बनाएका छौँ र यो प्रदेशभरि रहेका संरचनाहरूलाई व्यवस्थित रूपमा चाहिँ निर्माण गर्ने, मर्मत सम्भार गर्ने, त्यसलाई चाहिँ संरक्षकको दिने, अभिभावकत्व प्रदान गर्ने त्यो कामको चाहिँ थालनी चाहिँ प्रदेश खेलकुद विकास बोर्डले गरिरहेको छ। र अहिले अब हामी 137वटै पालिकाका प्रमुख, खेल सङ्घका चाहिँ अध्यक्ष र सचिवहरू, निजी क्षेत्र र चाहिँ तपाईँलाई प्रशिक्षकहरू, जिल्लाका अध्यक्ष कार्यालय प्रमुखहरूको एउटा चाहिँ तुरुन्तै हामी अन्तर्क्रिया छलफलको आयोजना गर्दैछौँ र त्यसबाट आएका फिडब्याकहरूलाई हामीले नीतिमा चाहिँ परिणत गरेर चाहिँ हामीले प्रदेशको चाहिँ खेलको असल नीति निर्माण गर्ने चाहिँ उद्देश्य लिएका छौँ।
हुन्छ, म सन्तोष सरसँग आउन चाहे। इटहरीकै पुरानो र चर्चित भनिने राष्ट्र जागृति क्लबको नेतृत्व सम्हालिरहनु भएको छ यहाँले, होइन? यो क्लबले पछिल्लो समय गरिरहेको गतिविधिहरू के के छन्?
धन्यवाद। होइन, राष्ट्रिय जागृति क्लबले गरेको गतिविधि कन्टिन्यू छ हाम्रो। यो करिब करिब यो 23 सालदेखिको स्थापित संस्था हो, क्लब हो, यहाँहरूलाई सबै जानकारी नै छ। हामी कम्पलसरी वर्षमा दुईवटा कार्यक्रम गर्छौँ, त्यो चाहिँ हाम्रो रुटिनमै परे जस्तो हो। एउटा मेन भनेको हामी गोल्ड कप गराउँछौँ र त्यसपछि हामी सङ्गीत कार्यक्रम पनि गर्छौँ। यो क्लबले चाहिँ तपाईँलाई खेलाडीहरूको प्रबन्धन सँगसँगै चाहिँ नि हामी सांस्कृतिक, साङ्गीतिक र सोसियल सामाजिक क्षेत्रका व्यक्तित्वहरूलाई षष्ठ सम्मानहरू यो कार्यक्रमहरू चाहिँ हामी गर्छौँ। यो दुईवटा कार्यक्रम चाहिँ हाम्रो रुटिनमै छ र बाँकी समय सापेक्ष जे जे समस्या आउँदाखेरि हामी सामाजिक दायित्व बोध गरेर राष्ट्रिय जागृति क्लब अगाडि बढ्छौँ।
अब यो राष्ट्र जागृतिको काम चाहिँ यहाँले भनिहाल्नुभयो, दुईटा मुख्य काम छ यहाँहरूको। अब हामीले देख्दाखेरि चाहिँ के भयो भने यो दुईटा काममा मात्रै क्लब सीमित भएको हो कि भन्ने पाउँछौँ, होइन? यसको जिम्मेवारी यति नै हो क्लबको जिम्मेवारी?
होइन, मैले भने क्लबको जिम्मेवारी धेरै छ। अब क्लबको जिम्मेवारी धेरै छ, तर अब यो क्लब हो है, एउटा चाहिँ नि टिम समूह, एउटा समूह मिलेर एउटा ग्रुपले चलाएको, त्यसमा जो जो त्यो सम्बन्धी जानकार हुनुहुन्छ उहाँहरू अगाडि बढेर हामी हरेक क्षेत्रमा, मैले अघि नै भने हामी सामाजिक क्षेत्रमा पनि त्यत्तिकै तल्लित छौँ, खेलाडीहरूलाई प्रमोट गर्न पनि हामी त्यत्तिकै छौँ, अनि उद्योगपति व्यवसायीहरूलाई पनि हामी गर्छौँ, सङ्गीत क्षेत्रका सङ्गीतकर्मीहरूलाई, गायक गायिकाहरूलाई षष्ठ सम्मानहरू कार्यक्रम गर्छौँ होइन। एउटा लेजेन्ड लेभलको गायक गायिकालाई प्रत्येक वर्ष हामी सम्मान पनि गर्छौँ, अनि उद्योग व्यवसायलाई पनि हामी प्रमोट गर्छौँ, खेलाडीलाई पनि प्रमोट गर्छौँ। अन्य मैले अघि नै भने समय सापेक्ष इटहरीमा जे समस्या पर्छ त्यसको लागि, स्वास्थ्यको लागि पनि हामी जस्तै ब्लड डोनेसनहरू भयो, अरू जे पनि काम गर्नुपर्ने आवश्यकता देखे अनुसार आवश्यकता अनुसार र खेलाडीलाई प्रमोट गर्ने अन्य एक्टिभिटी त हाम्रो छ नै छ। त्यसमा पनि अब हाम्रो ठ्याक्कै अब यो उसमा जस्तो गरेर बजेटमा जस्तो गरेर सेड्युल चाहिँ हामीसँग छैन, तर समय सापेक्ष मैले किनभने जे समस्या आउँछ, कहिले बाढी पीडित आउँछ, कहिले अग्नि पीडित, कहिले हरेक कुराहरू समाजमा आएको भव्य तव्य कुरालाई शुद्ध पनि मध्यनजर गरेर हाम्रो क्लब अगाडि बढ्छ।
अब क्लब चलायमान हुनलाई त खेलाडीको भूमिका अत्यन्त महत्त्वपूर्ण हुन्छ होइन? यो खेलाडी उत्पादनको क्षेत्रमा चाहिँ क्लबले कस्ता कामहरू गरिरहेका छन्?
यो एकदमै राम्रो क्वेसन गर्नुभयो। यसको लागि हामीले 80बाट करिब एक वर्ष लगभग भयो, अहिले फुटबलको लागि हामीले ग्रासरुट सुरु गरेका छौँ। करिब करिब 150-200 बच्चाहरू, अघि हाम्रो प्रशान्त सरले भन्नुभयो जस्तै गरेर हिजो बच्चाहरू हामी खेलकुद खेल्दाखेरि हाम्रो जमानामा चाहिँ बाबुआमासँग लुकेर जानु पर्थ्यो भने अहिले चाहिँ तपाईँलाई 150 एभब बच्चाहरू बाबुआमा गार्जियन आफै आएर एक घन्टा चाहिँ नि पुरा त्यहाँ बसेर खेलाडीलाई खेलाएर बच्चाहरूलाई खेलाएर लिएर जानुहुन्छ। त्यस कारणले गर्दाखेरि अहिले एकदम राम्रो चाहिँ यो ग्रासरुटले पनि गरिरहेको छ खेलकुदको लागि। अहिले मसिनो बच्चाहरूदेखि नै हामीले हाम्रो क्लबले के अरे तपाईँको राष्ट्रिय खेलाडी श्याम मानन्धर आफै हुनुहुन्छ, कोच उहाँले नै लिड गर्नुभएको छ होइन। अब त्यस कारणले गर्दाखेरि अब राष्ट्रिय जागृति क्लबमा यहाँहरूकै नजरमा छ, हामीले थुप्रै राष्ट्रिय खेलाडीहरू चाहिँ प्रोडक्ट भएको छ यहाँबाट, सुरेन्द्र तामाङदेखि लिएर श्याम मानन्धरजीहरू आफै, विनोद के अरे प्रकाश देवानजीहरू, थुप्रै खेलाडीहरू चाहिँ राष्ट्रिय स्तरको खेलाडीहरू पनि हामीले यहाँ उत्पादन गरिसकेका छौँ।
हुन्छ, हामीसँग आज सहभागीहरू पनि हुनुहुन्छ, हामी सहभागीहरूको प्रश्न लिन्छौँ। एकजनाले भनिदिनु होला, आफ्नो परिचय पनि खुलाइदिनु होला र प्रश्न कोसँग छ त्यो पनि भनिदिनु होला है।
म चाहिँ सतीश काफ्ले, इटरी 9बाट तेक्वान्दो खेलको प्रतिनिधित्व गरेर उपस्थित भएको छु र मेरो प्रश्न रहेको छ हाम्रो आज यस कार्यक्रमको प्रमुख अतिथि कोशी प्रदेश खेलकुद विकास बोर्डका सदस्य सचिव परशुराम बस्नेतज्यूलाई। र प्रश्न के रहेको छ भने हाम्रो कोशी प्रदेश खेलकुद विकास बोर्डको संस्थापक अध्यक्ष पनि हुनुहुन्छ उहाँ, जहाँसम्म उहाँले अघि सदस्य सचिव माफ गर्नुहोला हुनुहुन्छ उहाँ। अब उहाँले अघि केही कुराहरू भनिसक्नु भएको छ, यद्यपि ती कुराहरूमा पनि अझै अलिकति जटिल कुराहरू के रहेका छन् भने तेक्वान्दो खेलको म प्रतिनिधि आउँदै गर्दा तेक्वान्दो खेल लगायत मार्सल आर्टले नि पछिल्लोचोटि चाहिँ कोशी प्रदेशलाई 9औं राष्ट्र, 8औं राष्ट्र लगायत धेरैवटा खेलमा चाहिँ पदकहरू दिलाउनको लागि महत्त्वपूर्ण स्थान भूमिका निर्वाह गरेको देखिन्छ। अब यसो हुँदै गर्दाखेरि चाहिँ खेलकुद विकास बोर्डले त्यसमा बजेटमा संरचना बनाउँदै गर्दाखेरि चाहिँ कसरी प्राथमिकतामा राखेर चाहिँ बजेट निर्माण गरिरहनु भएको छ र हालसम्म कार्यक्रमहरू प्रदेशमा हुने कार्यक्रमहरू एकदम न्यून देखिएका छन्। यी प्रतियोगिताहरूमा बजेटहरू पनि पाएको जस्तो मलाई जहाँसम्म थाहा छैन, उपलब्ध हुने सामग्रीहरू पनि आएका छैनन्, कार्यक्रमहरू पनि खासै भएका छैनन्। अब यो 10औं राष्ट्रको तयारी भनेको आधारभूत कुरा अन्तर्गत परे, त्यो बाहेकको कार्यक्रममा चाहिँ कोशी प्रदेशबाट या चाहिँ जिल्लालाई या प्रदेश मार्फत हुने कार्यक्रमहरू र डोजाङमा एउटा प्रशिक्षण हुने हलमा खेलाडीसम्म पुग्नको लागि हामीले कसरी बजेट निर्माणबाट जान सक्छौँ या कुन प्रक्रियाबाट जान सक्छौँ त्यो पनि प्रश्न पारिदिनु होला। पहिलो प्रश्न। म दोस्रो प्रश्नतिर पनि एकैचोटि सकिदिइहाल्छु मेरो विचार। अनि दोस्रो प्रश्न रहेको छ, दोस्रो प्रश्न के भने हाम्रो इटरी रङ्गशालाको संरचना चाहिँ ठुलो बजेटमा निर्माण भएको संरचना हो, यो गौरवको कुरा पनि हो, ऐतिहासिक रङ्गशाला हो। इटरीमा सायद यत्रो रङ्गशाला बन्ने योजना बनेका पनि थिएनन् होला, आएको पनि थिएन होला। तर यो बन्दै गर्दा त्यसको संरक्षणको अभाव हामीले महसुस गरेर उहाँ हाम्रो सदस्यले पनि महसुस गरेर संयोजक र तोकेर समिति बनाइसक्नु भएको रहेछ। यसमा धेरै धेरै धन्यवाद म व्यक्त गर्न चाहन्छु। त्यो सँगै त्यो संरचनालाई अझै पनि निखारिएर त्यसमा बजेटका अभावहरू छन्, एउटा बत्ती समेत उपलब्ध छैन कतिपय हलमा। हामीले रात्रिकालीन गेम गर्नु पर्यो भने त्यहाँ बत्ती छैन एक एकवटा हलमा पनि। त्यहाँ गएर प्रत्येक हलहरू हेरियो भने त्यहाँ त्यस्तो अव्यवस्थित ढङ्गबाट चलिरहेका छन्। त्यसको स्वामित्व कसले लिएको छ, कसरी चलाइरहेको छ, व्यक्तिगत रूपमा छ या संस्थागत रूपमा छ, त्यो केही पनि थाहा छैन र बनेका संरचनाहरू भत्किने अवस्थामा छन्। अघि पनि कुरा गर्नु भएको छ गर्न चाहिँ अब यसलाई हामीले चाहिँ कार्यान्वयनको पाटोतिर ल्याउनको लागि कस्तो कदम चाल्नुहुनेछ र त्यसको लागि बनेका संरचनाहरूलाई सदुपयोग गर्नको लागि अझै हामीले बजेट केही ठुलो एमाउन्टको बजेट जस्तो नि लाग्दैन त हलको व्यवस्थापनको लागि। त्यहाँ एटलिस्ट बत्तीहरू, एक दुईवटा फ्यानहरू उपलब्ध गराइदिने या अनिवार्य रूपमा बत्तीहरू उपलब्ध गराइदिने, यस्ता कुरा नेसेसरी कुराहरू हुन्। आधारभूत कुराहरूलाई पनि प्रायोरिटीमा राखिदिनु होला। र मेन भनेको इटरी रङ्गशालाको पेरिफेरीमा पर्ने त्यहाँ चाहिँ दुर्व्यसनी, अब त्यहाँ दुर्व्यसनी फैले कसरी भने त्यहाँ तपाईँको सुरक्षा दिने गार्डहरू उपलब्ध नभइराख्दा, त्यहाँ चाहिँ तार जालीको व्यवस्थापन नभइराख्दा त्यसले असर गरेको छ। दोस्रो कुरा, जुट विकासबाट हुँदै आउने बाटोमा चाहिँ तपाईँको जुट विकासले बाटो उपलब्ध उताबाट गेट चाहिँ संरचना बनेको र त्यो गेट फेरि पछि चाहिँ बाटो बन्द गरेको हुनाले मान्छे हिँड्ने गाडी हिँड्ने बाटो छ, तर त्यो गेट चाहिँ सञ्चालनमा आएको छैन, त्यतातिर गेट पनि छैन र त्यताबाट पूर्व साइडबाट आउने मान्छेलाई पनि सजिलो हुने गरी र त्यहाँ चाहिँ सहभागिता पनि बाक्लो हुने गरी गरियो भने अझै राम्रो हुन्छ। त्यसमा नि हजुरले चाहिँ विशेष ध्यान दिनुहोला। र अर्को मेन कुरा, हाम्रो कोशी प्रदेशलाई हाम्रो जहिले पनि हाम्रो लक्ष्य के हो भने कोशी प्रदेशलाई जहिले अब्बल र अगाडि दर्जामा ल्याउने भन्ने हो। तर यो हुँदै गर्दाखेरि अरू प्रदेशले, अरू जिल्लाले, अरू निकायले चाहिँ तपाईँको पूर्व अब हाम्रो गेम सुरु भयो, अब हामी तयारी गर्छौँ 5 दिन अगाडि, 5 दिन अगाडि खेलाडीलाई सिकाएर उसले केही पनि बुझ्दैन, अनि उहाँ जान्छ थर्ड मेडल ल्याउँछ, अनि हाम्रो प्रदेश अरूभन्दा तल तल पर्दै जान्छ। त्यही भएको अलिअलि मार्सल आर्टका खेलहरू छन्, 5-7 वटा मेडल ल्याउँछन् उनीहरूले व्यक्तिगत, त्यो त्यहाँ फेरि प्रशिक्षकले गराएर पनि होइन, कति खेलाडीले त पहाडदेखिको झरे खेलाडीले आफ्नो बलबुत्ता र आफ्नो मेहनतले जितेका छन् मेडलहरू। त्यो हुँदै गर्दाखेरि चाहिँ हामीले क्लोज क्याम्पिङ कसरी राख्ने, क्लोज क्याम्पिङ राख्दा कति समय अवधिको राख्ने, त्यसमा चाहिँ दशौँ राष्ट्रलाई मात्र फोकस नगरी अरू अफिसियल गेमहरू भइरहेछन्, जस्तो बागमती प्रदेशहरूले आफ्नै वार्षिक रूपमा चाहिँ सेड्युल बनाएर अफिसियल आफ्नै गेमहरू गराइरहेछ, आन्तरिक प्रतिस्पर्धाबाट खेलाडीहरूलाई निखारिरहेछ। यसमा पनि हाम्रो के छ योजना र यसलाई कसरी लान सकिन्छ भन्ने कुरा नि प्रस्ताव पारिदिनु हुन म अनुरोध गर्दछु।
एकदमै सकारात्मक सुझावका लागि हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। हामीले कोशी प्रदेशको खेलकुदलाई व्यवस्थित गर्ने सन्दर्भमा हामीले विभिन्न खालका पहल कदमीहरू लिइरहेका छौँ। विशेष गरेर यहाँले तेक्वान्दो खेलको विकासका लागि, अब यो खेल त यस्तो खेल हो, मुलुककै गौरव राख्ने खेल, पारा ओलम्पिकमा तेक्वान्दोबाटै हामीले चाहिँ पदक प्राप्त गरेका छौँ। त्यसले एउटा नेपालको शिर चाहिँ उच्चो बनाएको छ र संसारभरि नेपाललाई चिनाएको छ। त्यसकारणले मार्सल आर्ट, त्यसमा पनि तेक्वान्दोको असाध्यै महत्त्वपूर्ण योगदान र भूमिका छ। हामीले प्रदेश स्तरको इभेन्टको लागि पनि बजेट विनियोजन गरेका छौँ र आउँदा बजेटमा हामीले जिल्ला स्तरका प्रतियोगिताहरूका लागि पनि बजेट विनियोजन गर्छौँ। त्यो रातो किताबमै म आइसकेपछि चाहिँ 26वटा इभेन्टहरू, प्रदेश स्तरका इभेन्टहरू, विभिन्न खेलका इभेन्टहरूमा मैले चाहिँ रातो किताबमै प्रदेश स्तरको प्रतियोगिता गर्नका लागि बजेट विनियोजन गरेको छु। त्योभन्दा पहिला थिएन। र हामीले चाहिँ खेलको गतिविधि गर्नका लागि, अघि नै मैले भने, खेलको गतिविधि गर्नका लागि सबैभन्दा पहिला चाहिँ भौतिक संरचना चाहियो, त्यसपछि तपाईँलाई चाहिँ बजेट चाहियो, त्यसपछि खेल सङ्घ व्यवस्थित हुन पर्यो। अब तेक्वान्दो सङ्घ दुईटा छन् बिस्तारै, अब यो त अब अदालतले एउटा विषय टुङ्ग्याएको पनि छ, अब एउटै होला होइन। नीति नियममा खेलकुदका कुरा, आदर्शका कुरा, निष्ठाका कुरा गरे पनि खेल सङ्घहरू आवधिक छैन। कोशी प्रदेश बनेको यत्रो वर्ष भइसक्यो, प्रदेश खेलकुद विकास बोर्ड बनेकै 3 वर्ष भइसक्यो। 3 वर्षसम्म एउटा पनि सङ्घ दर्ता थिएन। सङ्घ दर्ता गर्ने 2 वर्ष म रहिनँ, 2 वर्षसम्म ऐन कानुन केही पनि निर्माण भएको थिएन। म आइसकेपछि मार्गदर्शन ऐन नियम बनाएर अहिले चाहिँ खेल सङ्घहरू वैधानिक रूपमा चाहिँ जिल्लामा दर्ता हुने, पहिला जिल्ला स्तरका जिल्लामा दर्ता हुने, 5वटा जिल्ला चाहिँ दर्ता भइसकेपछि प्रदेशको चाहिँ सङ्घ दर्ता हुने, त्यो प्रावधान, त्यो ऐन, त्यो विधि, त्यो मार्गदर्शन हामीले बनाएका छौँ र त्यसका आधारमा भर्खर मात्रै तपाईँलाई सङ्घहरू दर्ता गर्ने प्रक्रिया छ। अब प्रदेशले बजेट विनियोजन गर्नका लागि, सरकारले बजेट विनियोजन गर्नका लागि आधिकारिक रूपमा, वैधानिक रूपमा हाम्रो चाहिँ प्रदेशमा सङ्घ दर्ता नभएपछि, हाम्रो मातहतको जिल्लामा चाहिँ सङ्घ दर्ता नभएपछि सरकारी पैसा, सरकारी दायित्व, सरकारी अनुदान दिन मिल्दैन। त्यस कारणले गर्दा हामीले अहिले अनुदानका लागि पनि पैसा छुट्याएका छौँ। हामीले चाहिँ दशौँ खेलकुदको लागि म आइसकेपछि 10 करोड पैसा छुट्याएको छु, दशौँ खेलकुदको लागि मात्रै बेग्लै शीर्षक विशेष व्यवस्था गरेर, र अरू रेगुलर अघि मैले भनेका चाहिँ इभेन्टहरूमा पनि छुट्याएको छु। र अहिले मैले खेलकुदको विकास चाहिँ स्कुलदेखि विश्वविद्यालयसम्म नै हुनुपर्छ, क्लबदेखि कम्युनिटीसम्म हुनुपर्छ। स्वस्थ समाज निर्माणका लागि हामीले चाहिँ खेलकुदमा रहेका चाहिँ प्रशिक्षकहरू, खेल सङ्घहरू, खेलाडीहरूले त्यो खालको चाहिँ जनचेतनामूलक अभियानहरू पनि चलाउनुपर्छ भनेर हामीले चाहिँ अहिले चाहिँ त्यो ऐन कानुन बनाइरहेका छौँ र ऐन कानुनबाटै बाँधेर हामीले चाहिँ खेल संरचनाहरूको पनि विकास गर्ने र खेलाडीहरूलाई पनि यो एउटा अनुशासन अरूलाई सिकाउने चाहिँ विधा हो खेलकुद भनेको। र सबैभन्दा अराजकता चाहिँ यहाँ छ, सबैभन्दा अनुशासनहीनता यहाँ छ। यसलाई कसरी चाहिँ ट्र्याकमा ल्याउने होला भन्ने कुरा नै प्रदेश सरकारको मुख्य विषय छ। त्यसकारणले के हो त भन्दा हामीले चाहिँ पहिला चाहिँ सङ्घहरूलाई व्यवस्थित, मैले त हरेक ठाउँमा भन्ने गरेको छु, पहिलो भनेको खेलाडी नै हो, दोस्रो भनेको प्रशिक्षक हो, तेस्रो खेल सङ्घ हो, चौथो मात्रै हामी सरकार हो, सरकारवाला चाहिँ संस्थाहरू हो। हामी चाहिँ एउटा अभिभावकीय भूमिकामा रहन्छौँ। तपाईँहरूलाई खेल्ने वातावरण बनाउनेदेखि लिएर नीति बनाउनेदेखि लिएर खेलकुदको मुद्दालाई राजनीतिक मुद्दा बनाउने र तपाईँलाई असल नीति बनाउने कामको भूमिका मात्रै हाम्रो रहन्छ, अरू सबै तपाईँहरूकै रहन्छ भनेर हामीले चाहिँ तपाईँहरूलाई नै उत्तरदायी बनाउने कामको थालनी गरेका छौँ र हामीले त्यो खालको ऐन कानुनहरू संशोधन गरेर हामीले चाहिँ निर्माण गर्दैछौँ। कतिपय मार्गदर्शनका रूपमा, कतिपय तपाईँलाई चाहिँ कार्यविधिका रूपमा, तपाईँलाई चाहिँ अहिले अनुदान कार्यविधि बनायौँ हामीले। एउटा खेल सङ्घलाई 50,000देखि 29 लाखसम्म चाहिँ अनुदान दिन सक्ने कार्यविधि चाहिँ म आएर अहिले बनाएँ। र एउटा सङ्घ संस्था दर्ता गर्नका लागि जिल्लाकोमा 8,000, नवीकरण 5,000 र 15,000 रुपियाँ चाहिँ शुल्क बुझाएर तपाईँलाई चाहिँ प्रदेशको चाहिँ सङ्घ दर्ता गर्ने विधि बनाए। एक हातले 28 लाख रुपियाँ दिन सक्ने चाहिँ तपाईँलाई चाहिँ के अरे कार्यविधि बनाए, अर्को हातले चाहिँ फेरि उत्तरदायी बनाउनुपर्छ र आवधिक रूपमा चाहिँ साधारण सभा, मिटिङ, बैठक हुनुपर्छ भन्ने हिसाबले हामीले फेरि त्यो दस्तुरको व्यवस्थासहित त्यो पैसा फेरि जुन जुन जिल्लामा दर्ता भएको छ त्यही जिल्लामा चाहिँ आर्थिक कार्यविधि बनाएर पठाउने हिसाबले हामीले त्यो खेलाडीमै खर्च गर्ने गरेर त्यो पैसा चाहिँ हामीले लिने एउटा चाहिँ नियम बनाएर व्यवस्थित रूपमा हामीले चाहिँ अहिले दर्ता प्रक्रियाको चाहिँ कामको थालनी गरेका छौँ। र केही केही जिल्लाहरू एकदम स्थापित सङ्घहरू चाहिँ तपाईँलाई को अवस्था त यहाँ मैले मिडियामै किन भन्नु, मैले छलफलै बोलाएको छु, म त्यहाँ पनि राख्छु जिम्मेवार चाहिँ सङ्घका पदाधिकारीहरूसँग, खेल क्षेत्रका अगुवाहरूसँग, निजी क्षेत्रका मान्छेहरूसँग, जसले आजसम्म तपाईँलाई सरकारले भन्दा बढी निजी क्षेत्रले, सन्तोषजी हुनुहुन्छ, उहाँहरूले खेलकुदमा गोजीबाट लगाएर पनि चाहिँ गर्नुभएको छ। यस्ता चाहिँ देशैभरि छन्, राज्यले भन्दा बढी चाहिँ निजी क्षेत्र र खेलप्रेमीहरूले, खेलकुदलाई माया गर्नेहरूले लगानी गरेका छन्। तर त्यो कुरा चाहिँ काहीँ राज्यको रेकर्डमा छैन र त्यो राज्यमा अभिलेखी गर्नका लागि चाहिँ तीन तहको हाम्रो सरकार संरचना छ। कुनै न कुनै त तपाईँलाई खेलकुदको गतिविधि गर्नका लागि सम्बन्धित सरकारवाला संस्था चाहिँ अनिवार्य चाहिँ तपाईँले त अनुमति नलिकन गरियो भने त्यो चाहिँ अवैधानिक हुन्छ र त्यस्ता चाहिँ इभेन्टहरू रोक्न सक्ने त्यो खालको कानुन पनि हामीले निर्माण गर्दैछौँ। एउटा सामाजिक संस्था दर्ता गरेको छ, उसको विधानमा पनि खेलकुद लेखेको छैन, तर बजारभरि पैसा उठाएर चाहिँ तपाईँलाई चाहिँ आर्थिक अनियमितता गरेको छ र उसको त्यो क्षेत्रै होइन, उसले चाहिँ खेलकुदको काम गरिरहेको छ। त्यसलाई नियमन गर्ने कानुन चाहिँ अहिले हामीले बनाउँदैछौँ। र अहिले हामीले तल सर्कुलर के गरेका छौँ भने कुनै पनि खेलकुदमा लागेका अगुवाहरूले पनि कुनै एउटा इभेन्ट गर्नु पऱ्यो भने कम्तीमा जिल्ला स्तरको गर्नु पऱ्यो भने जिल्ला खेलकुद विकास समितिसँग, पालिका स्तरको गर्नु पऱ्यो भने पालिका को चाहिँ के अरे खेलकुद विकास समितिमा, प्रदेश स्तरको गर्नु पऱ्यो भने चाहिँ प्रदेश खेलकुद परिषदसँग र राष्ट्रिय स्तरको गर्नु पऱ्यो भने चाहिँ राष्ट्रिय खेलकुद परिषदसँग चाहिँ अनुमति लिएर मात्रै गऱ्यो भने त्यो वैधानिक हुने होइन भने त्यस्तो चाहिँ जति बेला पनि हामीले चाहिँ राज्यको चाहिँ कानुन आकर्षित गरेर रोक्न सक्ने त्यो खालको कानुन र त्यो खालको नियमन गर्ने चाहिँ ऐन नियमहरू हामी बनाउँदैछौँ र त्यो हिसाबले गर्छौँ। अर्को इटहरीको चाहिँ रङ्गशाला वास्तवमा ठुलो चाहिँ एउटा गौरवको आयोजना हो। त्यसलाई बनाउनको लागि योगदान गर्नुहुने अग्रजहरूलाई हामी सधैँभरि सम्मानै गर्छौँ, सम्झिरहनेछौँ। र धेरै वर्षदेखि चाहिँ कुनै व्यक्तिले त्यसलाई प्रयोग गरिरहेको, राज्यको सम्पत्ति कुनै व्यक्तिले प्रयोग गर्ने कुरा त गलत हो। त्यसलाई चाहिँ विधिमा ल्याउनका लागि त्यहाँ चाहिँ प्रदेशको सम्पर्क कार्यालय हामीले निर्माण गरेका छौँ। अस्ति मात्रै हामीले चाहिँ त्यसलाई व्यवस्थापन समिति, त्यो पनि मिनी क्याबिनेटबाटै बोर्डबाटै हामीले निर्णय गरेर बनाएका छौँ। हामीले विधि के बनाएका छौँ भन्दा विज्ञ क्षेत्र, सामाजिक क्षेत्रबाट एक एकजना व्यक्ति राख्ने, सम्बन्धित वार्डको वडा अध्यक्ष राख्ने, त्यहाँको कार्यालय प्रमुख राख्ने र जिल्ला खेलकुद विकास समितिको अध्यक्ष आमन्त्रित सदस्य हुने र बोर्डको सदस्य चाहिँ त्यसको संयोजक हुने व्यवस्था गरेर हामीले चाहिँ दुईटा रङ्गशाला व्यवस्थित गर्नका लागि बनाएका छौँ। त्यो स्वामित्व हस्तान्तरण हाम्रा नाममा आइसकेको छैन, तर प्रादेशिक रङ्गशाला भनेपछि चाहिँ प्रदेशको रङ्गशाला हो, त्यो प्रदेशको सम्पत्ति हो। त्यो कारणले गर्दाखेरि त्यो सम्पत्ति राज्यको सम्पत्ति हो। त्यसको चाहिँ चौकीदारी गर्ने काम, त्यसको अभिभावकत्वकरण गर्ने काम, त्यसलाई निर्माण गर्ने, मर्मत गर्ने, त्यसलाई व्यवस्थित गर्ने काम चाहिँ प्रदेश सरकारको, प्रदेश खेलकुद विकास बोर्डको भएको हुनाले हामीले व्यवस्थित रूपमा त्यसलाई अगाडि बढाउनका लागि बल छैन, हल छैन, पानी छैन, बिजुली छैन, त्यो सबै कुरा बाहिरकै मान्छेले तिरिरहेको थियो र त्यहाँ कार्यक्रम गर्दा पनि बाहिरकै मान्छेले लाभ उठाइरहेको थियो। त्यो कुरा चाहिँ गलत थियो। त्यस कारणले त्यसको अन्त्य गर्नका लागि हामीले सर्वपक्षीय मान्छे राखेर हाम्रो चाहिँ त्यहाँ चाहिँ अधिकृत लेभलकै कार्यालय प्रमुख हुनुहुन्थ्यो। अब त्यहाँ कति 6-7 जनाले चाहिँ राष्ट्रिय खेलकुद परिषदका कर्मचारीले हाजिर गर्नुहुन्छ, तर बस्ने एउटा कुर्सीसम्म पनि थिएन, उभिई उभिई हाजिर गरेर जानुहुन्थ्यो। तर अहिले हामीले व्यवस्थित रूपमा चाहिँ त्यहाँ सम्पर्क कार्यालय राखेर कहिलेकाहीँ प्रदेश खेलकुद परिषदको सदस्य सचिव आउँदा, पदाधिकारी आउँदा बस्ने कार्यालय पनि हामीले निर्माण गरेका छौँ र त्यो भत्तेका संरचनाहरू पनि निर्माण गर्ने बजेट केही अहिले थोरै हामीले विनियोजन गरेका छौँ। केही केही चाहिँ बाहिरबाट नगरपालिका लगायत कहीँबाट पनि बजेटको व्यवस्था गर्ने, तर बाहिरकै मान्छेले गर्ने, त्यहाँका मान्छेलाई चाहिँ केही थाहा नहुने त्यो खालको अवस्था थियो। त्यसको अन्त्य गर्नका लागि, व्यवस्थित गर्नका लागि पनि हामीले चाहिँ कार्यविधि बनाएरै त्यसलाई चाहिँ हामी संरक्षण गर्ने, त्यसको विकास गर्ने र पहिला बनाएर हस्तान्तरण गर्दाखेरि पनि कतिपय कुराहरू चाहिँ पुरै चाहिँ बनाएको अवस्था छैन क्या। त्यस कारणले त्यो कुरा पनि अध्ययन गरेर हामीले चाहिँ अभिलेखीकरण गर्ने कामको थालनी गरेका छौँ। र हामीले तपाईँहरूको सुझावको आधारमा पहिला त खेल सङ्घका साथीहरूले आफ्नो खेल सङ्घ माथि केन्द्रसम्म मात्रै उत्तरदायी भएर हुँदैन। तीन तहको संरचना बनेपछि त तपाईँले टाउको मात्रै भएर हुँदा हातखुट्टा पनि चाहियो नि त। जिल्लामा पनि दर्ता हुनु पर्यो, 5वटा जिल्ला दर्ता भएपछि प्रदेश हुन्छ, 4वटा प्रदेश दर्ता भएपछि मात्रै तपाईँको सङ्घ चाहिँ ले पूर्णता पाउँछ केन्द्रमा। त्यस कारणले तल केही पनि छैन, माथि मात्रै दुईजना मान्छे 40 वर्षदेखि एउटै मान्छे चाहिँ तपाईँलाई एउटा खेल सङ्घको अध्यक्ष भएर बसेको छ। त्यस्तो अराजकता संसारमा कहीँ हुन्छ? लोकतन्त्रका लागि लडेका खेलाडीहरूले, खेल क्षेत्रका मान्छेहरूले हामीले चाहिँ त्यही पुरानै राजतन्त्रकै परिकल्पना गरेर एउटै मान्छेलाई 40 वर्षसम्म अध्यक्ष बनाउने त्यो प्र्याक्टिसमा त हामी छैनौँ। त्यस कारणले के हो त भन्दा विधानमै व्यवस्था गरेको छ, ऐनमै व्यवस्था गरेको छ। त्यो ऐनको व्यवस्था भन्दा दुई कार्यकालभन्दा बढी चाहिँ तपाईँलाई एउटा सङ्घको अध्यक्ष हुन नपाउने, एउटा सङ्घको अध्यक्ष पदाधिकारी भएको मान्छे अर्को सङ्घमा बस्न नपाउने र आवधिक रूपमा चाहिँ त्यसका चाहिँ साधारण सभा र बैठक र सरकारलाई चाहिँ अडिटदेखि लिएर सबै कुरो बुझाउनु पर्यो। आफ्ना खुसीले सङ्घ दर्ता गरेर अनि सरकारको पैसा दुरुपयोग गर्ने र चाहिँ समाजका चाहिँ खेललाई माया गर्ने मान्छेहरूको दुरुपयोग गरेर पैसा उठाएर चाहिँ कुम्ल्याउने कुरा चाहिँ त्यो हुँदैन भनेर हामीले ती सबैलाई चाहिँ नियमन गर्ने कामको थालनी। साँच्चै सरकार छ, सरकारले खेलकुदका लागि गर्छ र खेलकुदका मान्छेहरू अनुशासित हुनुपर्छ र आवधिक हुनुपर्छ, सङ्घहरू व्यवस्थित हुनुपर्छ। 78 सालदेखिको चाहिँ तपाईँलाई नवीकरण गरेको छैन अनि पैसा माग्न मुख्यमन्त्रीकोमा डेलिगेसन लिएर 20 पाखुरा ठुल्ठुला भएका मान्छेहरू चाहिँ डेली जान्छन् र डिस्टर्ब गर्ने त्यो खालको कुराहरू भइरहेको छ। त्यस कारणले त्यो कुराको अन्त्य गर्ने, आफू पहिला ठिक हुने अनि तपाईँलाई चाहिँ सरकारलाई अम्लो उठाउने। आफू चाहिँ दर्ता पनि गरेको छैन, नवीकरण पनि गरेको छैन, सङ्घ चाहिँ आवधिक पनि छैन, अनि सरकारलाई प्रश्न गर्ने अधिकार चाहिँ त्यो सङ्घ र त्यो प्रशिक्षक त्यो खेलाडीलाई हुँदैन। यदि सरकारले चाहिँ एउटा खेलाडीलाई चाहिँ नियमअनुसार नखेलेको भनेर चाहिँ कारबाही गर्यो भने आजीवन खेल्न पाउँदैन। त्यस कारणले हामीले चाहिँ सबैभन्दा पहिला मर्यादित र अनुशासित बनाउने कुराको नै पहल कदमी लिइरहेका छौँ। एउटा अभिभावक हो हामी, गर्ने सबै तपाईँहरूले हो। त्यो वातावरण बनाइदिने एउटा आमा बुवाले जसरी चाहिँ छोराछोरीलाई वातावरण बनाउँछन् त्यसै गरी खेलकुदको चाहिँ एउटा अभिभावकको रूपमा चाहिँ प्रदेश सरकार, प्रदेश खेलकुद विकास बोर्डले काम गरिरहेको छ। तपाईँहरूकै हितमा काम गर्ने हो, तपाईँहरूलाई नै खेलाउने हो, तपाईँहरूलाई नै चाहिँ सम्मान गर्ने हो, तपाईँहरूलाई नै प्रोत्साहन गर्ने हो, तपाईँहरूलाई नै पुरस्कार दिने हो। त्यस कारणले मैले आउन साथ एउटा चाहिँ सम्मान गरेँ, एकजनाले 11वटा इभेन्ट जितेर एक झोला पैसा लिएर जानु, राम्रो खेल्नेका लागि त झोलाभरि पैसा लान सक्ने त्यो वातावरण त हामीले बनाएका छौँ नि त। त्यसकारण राम्रो खेल्नु पर्यो, राम्रो खेलेर मात्रै भएन, सङ्घहरूले पनि आफू चाहिँ विदेश घुम्नका लागि सङ्घ होइन कि त्यो खेलाडीको हितमा, आफ्नो परिवारलाई विदेश घुमाउन लान अफिसियलका रूपमा लानका लागि होइन कि खेलाडीको हितमा र पदक ल्याउनका लागि चाहिँ खेलाडी उत्पादन गर्नु पर्यो भन्ने कुरालाई नै जिम्मेवारी बोधका साथ अगाडि बढ्नका लागि हामीले चाहिँ ऐन कानुनहरू निर्माण गरिरहेका छौँ। हस्,
हामी फेरि सहभागीकै प्रश्न लिन्छौँ। एकजना परिचयसहित भनिदिनु होला अनि एउटा प्रश्न मात्रै गरिदिनु भयो भने र छोटो प्रश्न गरिदिनु भयो भने उत्तरमा पनि सहज होला है त।
धन्यवाद। मेरो प्रश्न सदस्य सचिवज्यूलाई। प्रश्न के छ भने खेलाडीहरू दुःख गरेर खेलिरहेको हुन्छ। अस्ति भर्खर महिला लिग भएको थियो काठमाडौँमा, तर कोशी प्रदेश दोस्रो चरणमा पुगेर पनि खेल्न सकेन।
यो के कारणले होला? यसको जिम्मेवारी कसले लिने? सदस्य सचिव आफूले लिनुहुन्छ कि बाँकी पदाधिकारीले लिने हो? अब यो खेलाडीको भविष्यसँग खेलबाड भयो क्या। यो हुनु हुँदैन थियो, तर यो घटना घटिसक्यो। यसको बारेमा पनि बताइदिनु होला। अनि अर्को कुरो, अर्को प्रश्न मेरो सन्त दाइलाई, जस्तै इटहरीको रङ्गशाला यो ऐतिहासिक हो, राम्रो छ होइन, हाम्रो गर्वको कुरो, तर त्यहाँ इटहरी गोल्ड कप राजा क्लबले मात्रै गरिरहेको छ, तर के अरे त्यसको संरचनाहरूको हेरविचार गरेको देखिएन। गोल्ड कप जब आउँछ तब मात्र घाँस हरियो बनाइन्छ। अहिले जुन ग्रासरुट भइरहेछ त्यो ग्रासरुटमा तपाईँको धुलै धुलो उडिरहेछ। अब सर के अरे दाइले के भन्नुभयो, गार्जेनले आफै बच्चाहरू ल्याइदिनुहुन्छ, तर त्यो बच्चाहरू त्यो धुलोमा खेल्दा कति बिरामी भएको छ त्यो चाहिँ सरले याद गर्नुभएको छैन होला। सायद पहिले 200 थियो भने अहिले 50 जना मात्रै छ होला। यो बिरामीले उनीहरू आउन नसकेको, यो पनि दाइले जानकारी गर्नु। अनि अर्को कुरो, जुन गोल्ड कप पनि हतारमा गरियो, तपाईँको लाइट नपुगिकन पनि गोल्ड कप भएको छ, बाँसको लाइट, बाँसमा लाइट झुन्ड्याएर जुन गोल्ड कप गर्यो त्यो त्यति मजा आएन क्या। अब चैत फेरि गोल्ड कप हुन्छ। अब यो रात्रिकालीन हुने हो कि दिउँसै हुने हो? यदि रात्रिकालीन हो भने चाहिँ दुईवटा लाइट छेउछेउमा चाहिँ अनिवार्य राख्नु होला। धन्यवाद।
उहाँले दुवैजनालाई प्रश्न गर्नुभएको छ, सन्त सरलाई पनि परशुराम सरलाई पनि। मैले सुरुमा सन्त सरतिर जान चाहेँ, यहाँले उत्तर दिनुहोला।
राम्रो क्वेसन, thank you क्वेसनको लागि। वास्तवमा यो कुरा मलाई नै उठाउनु थियो, तपाईँले उठाउने मौका दिनुभयो, thank you. यो रङ्गशाला अघि सरले पनि भन्नुभयो, रङ्गशालाको बारेमा एउटा कुरा के हो भने राष्ट्रिय जागृति क्लबले मात्रै आज त्यहाँ गेम गराउँछ, अरूले गराउँदैन। सरले अघि नै भन्नुभयो क्या, हामी आफ्नो पैसाबाट, सुन्नुहोस् न, त्यो रङ्गशाला राष्ट्रिय जागृति क्लबले बनाउने होइन। कम्तीमा पनि राष्ट्रिय जागृति क्लबले वर्षमा एकपल्ट गोल्ड कप गर्दै गर्दाखेरि कमसेकम लाखौँ रुपियाँ पैसा खर्च, कति त हामी नगरबाट कति लाख 1.5 लाख रुपियाँ दिन्छ, तर त्यसले पैसा नपुगेर हामी व्यापारी व्यवसाय, अघि मैले भने हामी उद्योगिक व्यापारी व्यवसायी पत्रकारहरूलाई सम्मान गरेर बाहना के गरेर त्यहाँबाट हामी पैसा उठाएर कमसेकम त्यो फिल्ड तयारी गरेर वर्षमा एकपल्ट हाम्रो पैसाबाट फुटबल गेम गराउने, गोल्ड कप गराउने चाहिँ हामीले जमर्को गर्छौँ र सक्सेस भइरहेको छ। त्यसलाई मैले कमसेकम बताउने मौका पाउनुभयो तपाईँलाई thank you. यसमा राष्ट्रिय जागृति क्लब मात्रै खेल्ने होइन, अरूले पनि खेल्नु पाउँछ, तर खेल्ने वातावरण त्यो चौरीमा अस्ति भर्खर हिसानको चाहिँ नि फुटबल गराउँछु भनेको थियो। अब फुटबल गराउँछु भनेको छ, तपाईँले कहिले गराउने? चैतमा, चैत फागुन 3 गतेबाट हाम्रो गोल्ड कप छ, त्यसको लागि फिल्ड तयारी गर्नुपर्नेछ। पुरा पानी पटाएर मल लगाएर चाहिँ त्यहाँ चाहिँ हाम्रो मान्छे तैनात खटिरहेको छ। हिसानलाई अब हामीले खेल्नु दिने, तर बिचराहरू खेल्नै सक्दैन, फिल्डमा पस्नै सक्दैन, सबै हिलो भएर चाहिँ त्यहाँ घाँस चाहिँ नि उमारिरहेको छौँ हामी, दुबो उमारिरहेको छौँ। अब यो स्थितिमा तपाईँले भनेको कुरा पर्फेक्ट हो। त्यहाँ राष्ट्रिय जागृति क्लबले मात्रै फुटबल खेलेको तपाईँले देख्नुभयो, एकदम सत्य हो। तर त्यो गर्नु नै हामीले राष्ट्रिय जागृति क्लबको वर्षमा एउटा गोल्ड कप गराउनु पनि राष्ट्रिय जागृति क्लबलाई एकदम मुस्किल धौधौ छ, त्यसलाई हामीले म्यानेज गरिरहेको छौँ। यो चाहिँ मैले फेरि पनि सदस्य सचिवलाई नै ध्यान आकर्षण पनि गराएँ, त्यसलाई अलिकति हेरचाह गर्नुपर्छ। र तपाईँले एउटा राम्रो कुरा उठाउनुभयो, त्यो गएको साल मेरै कार्यकालमा रात्रिकालीन फुटबल भयो, गेम भयो, तर साह्रो भयो। अब जम्मा एउटा चाहिँ नि लाइट थियो, अर्को लाइट गर्दा अर्को लाइट, दुईवटा लाइट, चारवटा लाइट बढाएर गर्नुलाई त्यो जति त पैसा त्यहाँ उठ्दैन थियो त्योभन्दा बढी पैसा चाहिँ हामीलाई लाइटमै खर्च भयो। त्यस कारणले यसपालि हामीले सकेनौँ, नाइट गेम गर्नु हामीले सकेनौँ। यो पनि फेरि सदस्य सचिवज्यूलाई म अनुरोध पनि गर्छु ए उसमा कमसेकम अर्कोपल्ट हामीले नाइट चाहिँ नाइट गेम गराउनु पायो भने पनि कमसेकम हामी क्लबहरूलाई हामीले गर्न सकोस् होइन। त्यसको लागि यसपालि चाहिँ हामीले यही फागुन 3 गतेबाट 10 गतेसम्म हाम्रो गेम छ। त्यो पोहोर सालकै गतिविधिले पोहोर सालको समीक्षामा हामीले चाहिँ रात्रिकालीनै गर्नु खोजिया हो, तर खर्च नै धान्नु नसकेको कारणले गर्दाखेरि हामी अहिले दिउँसो डेकै गेम गर्दैछौँ। त्यस कारणले गर्दाखेरि यो वास्तवमै यो रङ्गशाला हामी पनि चाहन्छु हाम्रो गाउँमा एउटा ठाउँमा प्रदेश स्तरको चाहिँ नि रङ्गशाला बनेको छ। यो चाहिँ साँच्चै एकपल्ट बनेर अब हस्तान्तर भएको छैन भन्नु, वास्तवमा हस्तान्तर भएको छैन, कसले गर्ने के गर्ने त्यहाँ त त्यसको लागि पनि राष्ट्रिय जागृति क्लबले त्यो एउटा अहिले एउटा कर्मचारी नियुक्ति भयो, त्यसलाई कमसेकम हामी रङ्गशाला सुरु भएदेखिको त्यो एकजना कर्मचारी राष्ट्रिय जागृति क्लबको आडमा राष्ट्रिय जागृति क्लबको चाहिँ कार्यक्रमहरूमा उसलाई चाहिँ पैसा पेमेन्ट गरेर त्यो आले भन्ने भाइलाई त्यहाँ राखिएको थियो। यसपालि भर्खर उसलाई नगरपालिकाबाट नियुक्ति भयो। ए हजुरले गर्नुभयो, त्यो सुनेको थिएँ, नियुक्ति भर्खर मात्रै एउटा राखिरहेछ,
दुईवटा राखेको छ, गार्ड पनि राखेको छ,
अहिले गार्ड पनि आयो सर, thank you sir. अनि त्यस कारणले गर्दाखेरि त्यो वास्तवमा संरक्षण अब हामी एकपल्ट गेम गराउँछौँ, अब त्यो वर्षभरि त्यो हाम्रो त्यो चेन्जिङ रुमहरू होइन, अब त्यो खेलाडीहरू बस्ने रुमहरू, त्यो वासरुमहरू यस्तो मजाको बनाएको थियो, अहिले आधा उधी फुटिसक्यो।
त्यसलाई संरक्षण गर्ने अघि उहाँ सरले उठाउनु भएको कुरा साह्रै सन्दर्भिक छ। कमसेकम बनिसकेको संरक्षण पनि भत्किसक्यो क्या सर, भित्रभित्र लाइट छैन, पङ्खा छैन, चाहिँ त्यो टुटीहरू के केहरू सबै बिग्रिसकेको छ, कबोर्डहरू बिग्रिसकेको छ। त्यसलाई चाहिँ राम्रो संरक्षण गरेर त्यो एउटा चौकीदार राखेर एउटा प्रशासनिक हिसाबले चाहिँ त्यसलाई हेर्न म अनुरोध पनि गर्छु। र यहाँको क्वेसन एकदमै सन्दर्भिक थियो, यो यही कुरा हो। र ग्रासरुट तपाईँले भन्नुभयो, ग्रासरुटमा हामीले बहुत कुरा गरेर एउटा 39 इटहरीको 39 ब्याजी कि 42 ब्याजी साथीहरूले त्यहाँ नास्ता पानीको पनि व्यवस्थापन गरेको थियो, त्यसलाई कन्टिन्यू दिने भन्ने कुरा थियो। त्यो कामले अलिकति ब्रेक भयो, 5-6 वटा चाहिँ गऱ्यो, 5-6 वटा हप्ता चाहिँ। अब यस्तो छ, क्लब, अब क्लबले गर्ने, क्लबमा आर्थिक देखिरहनु भएको छ, राष्ट्रिय जागृति क्लब है, हामी जन स्तरबाटै हामी कार्यक्रम गर्छौँ। अब वर्षमा एकपल्ट मैले भनिहालेँ तपाईँको क्वेसनमा चाहिँ वर्षमा एकपल्ट हामीले त्यो कार्यक्रम गर्न फिल्ड बनाउनु नै धौधौ छ, वर्षैभरि गर्नु त हेर्नुहोस् हामी पनि अब व्यक्तिगत इन्डिभिजुअल गर्न सक्दैनौँ, त्यो चाहिँ हामीले सदस्य सचिवप्रति नै मैले समर्पित गरेँ।
त्यसो म दिन्छु जवाफ त्यसो।
हस्, thank you.
हुन्छ, परशुराम सरले उत्तर दिनुहोला। अब हामी अलिकति
अलिकति अब दुईवटा विषय उहाँले राख्नुभएको छ, म यो जवाफ दिइहाल्छु। यो महिला लिगको कुरा गर्नुभएको छ। महिला लिग चाहिँ हाम्रो कारणले होइन, हामीले काठमाडौँमा जाँदाखेरि आफैले बिदाई गरेर 3 लाख रुपियाँ महिला लिगका लागि मैले निर्णय गरेर भुक्तानी पनि गरिसकेको छु प्रदेश फुटबल सङ्घलाई। र यो चाहिँ केन्द्रको फुटबल सङ्घ र प्रदेशको फुटबल सङ्घको विवादको कारणले, पुरानो हिसाब किताब नमिलेको कारणले तपाईँलाई यो अन्यलता आएको हो। यो यसमा चाहिँ प्रदेश सरकारको, प्रदेश खेलकुद विकास बोर्डको कुनै पनि तपाईँलाई चाहिँ त्यसमा कमी कमजोरी छैन, नरहेको कुरा गर्छु। पैसाकै कारणले रोकेको हो भने कति पैसा लाग्छ दिन्छु भनेर मुख्यमन्त्री, मन्त्री र मैले सम्बन्धित सरकारवाला सङ्घका पदाधिकारीहरूलाई भनेका छौँ। कतिपय कुराहरू चाहिँ कन्फ्युज छ। यहाँ मैले के बुझेँ भने यो इटहरी रङ्गशाला चाहिँ जागृति क्लबले नै गरिदिनु पर्ने भन्ने खालको बुझाइ भयो। त्यो प्रादेशिक रङ्गशाला प्रदेश सरकारको रङ्गशाला हो, बनाउन बजेट सबै विनियोजन केन्द्रले भयो, त्यति बेला प्रदेश थिएन। अब प्रादेशिक रङ्गशाला बनाएको केन्द्रले बनायो, प्रादेशिक रूपमा हस्तान्तरण सम्पत्ति बाँडफाँडको कुरा टुङ्गेको छैन, तर सम्पत्ति चाहिँ प्रदेशको हो र हामीले चाहिँ त्यसको संरक्षकत्व गर्ने, कर्मचारी सरुवा गर्ने, तपाईँलाई चाहिँ त्यहाँ कर्मचारी राख्ने, त्यसको चाहिँ सबै रेखदेख गर्ने जिम्मा भनेको प्रदेश सरकारको हो। र त्यो विशेष गरेर त्यहाँ चाहिँ जिल्ला खेलकुद विकास समिति छ। अहिले त हामीले त त्यसलाई हेर्ने गरेरै क्याबिनेटबाटै, मिनी क्याबिनेटबाट बोर्डबाट निर्णय गरेर तपाईँलाई चाहिँ त्यहाँको वडाध्यक्षसम्म सदस्य र कार्यालय प्रमुखसम्म सदस्य सचिव रहने गरेर बोर्डकै चाहिँ तपाईँलाई चाहिँ सदस्य चाहिँ संयोजक रहने गरेर बनाएको छौँ र सम्पूर्ण जिम्मा चाहिँ हाम्रो हुन्छ। र अर्को इटहरी गोल्ड कप गर्ने बेलामा चाहिँ तपाईँलाई हामी फ्लड लाइट राखेर अब चाहिँ त्यो रङ्गशाला अबको एक महिनापछि हेर्नुभयो भने तपाईँहरूले त्यो त्यस्तो अवस्थामा देख्नुहुन्न। यो मैले भने बाटा बाटै चाहिँ प्रयोग गरेको छ, जसलाई मन लाग्यो त्यसले चाहिँ प्रयोग गरेको छ, जसले जे मन लाग्यो कार्यक्रम गरेको छ। जागृति क्लबले त आफ्नो गेम गर्नका लागि उसले गोजीबाट खर्च गरेर चाहिँ अरू खेलप्रेमीहरूसँग सहयोग लिएर गरेको थियो। तर अहिले म आइसकेपछि सुनसरीमा मात्रै 3 जना कर्मचारी मैले दिइसकेको छु। एकजना चाहिँ सेक्युरिटी गार्डको व्यवस्था थिएन, जागृति क्लबले पहिला चाहिँ एक महिना जति तिरेको थियो, त्यसपछि त्यो चाहिँ मैले व्यवस्था गरेर, बजेटको व्यवस्था गरेर रातिको लागि सेक्युरिटी गार्डको व्यवस्था पनि छ र दिउँसोको लागि उहाँहरूले राखेकै मान्छेलाई निरन्तरता दिएर सरकारले नियुक्ति गरेर चाहिँ अहिले कर्मचारी पनि राखेको छ र आवश्यक कर्मचारीहरू अरू सर्वे गरेर ल्याउने त्यो खालको वातावरण पनि छ र कार्यालय सञ्चालन भएर अब त्यहाँ चाहिँ अरू तपाईँहरूले पनि गेम गर्न पाउने, खेल्न पाउने, त्यहाँ चाहिँ हिसानले पनि गर्न पाउने, पेप्सनले पनि गर्न पाउने, स्कुलले पनि गर्न पाउने, खेलकुदका गतिविधि गर्न पाउने विधान भएका जति सबैले पाउँछन् खेलकुदको गतिविधि गर्नलाई। जसको चाहिँ खेलकुदको गतिविधि गर्ने विधानमै छैन त्यस्तोले पाउँदैन, त्यो चाहिँ पुलिस लगाएर रोकिन्छ। अब जसले पाए त्यसले चाहिँ खेलकुद गर्न पाउँदैन। खेलकुद गर्नका लागि जसले राजस्व बुझाएको छ, जसले चाहिँ तपाईँलाई खेलकुदमा दर्ता गरेको छ, जो वैधानिक छ त्यसले मात्रै खेलकुद गर्न पाउँछ। त्यो व्यवस्था हामी गर्दैछौँ र हामी यो मात्रै होइन, यो प्रदेशमा रहेका सबै संरचनाहरूलाई व्यवस्थित गर्छौँ र हामी चाहिँ त्यसको अभिलेखीकरण मात्रै होइन, त्यसका चाहिँ मर्मत सम्भार मात्रै होइन, हामीले चाहिँ बजेट विनियोजन गर्नेदेखि लिएर त्यसलाई चाहिँ सबै खालको अभिभावकत्व प्रदान गर्ने र आवश्यक चाहिँ तपाईँलाई 14 जिल्लामा चाहिँ कर्मचारी प्राविधिकहरूको अहिले समस्या के छ भने भौतिक संरचना बनाउनका लागि हामीसँग प्राविधिक छैन, त्यो कारणले मन्त्रालयबाटै पालिकामा पैसा पठाउनु पर्ने हुन्छ। त्यो समस्याको अन्त्य गर्नका लागि हामीले चाहिँ अब चाहिँ ONM गर्दैछौँ र हामीले चाहिँ आवश्यक कोशी प्रदेशलाई चाहिने चाहिँ कतिजना चाहिँ प्रशिक्षक हो, कुन खेलको प्रशिक्षक कति चाहिन्छ त्यसको पनि हामीले सङ्घहरूसँग मागिरहेका छौँ र हामीले त्यो सङ्घहरूको भेला गरिरहेका छौँ। र अर्को कुरा चाहिँ के हो त भन्दा राष्ट्रिय खेलकुद परिषद अन्तर्गतका 82 जना कर्मचारी चाहिँ हामीसँग हुनुहुन्छ 14 जिल्लामा। कतिपय जिल्लामा तपाईँलाई लेखापालले चाहिँ कार्यालय प्रमुखको काम गरिरहनु भएको छ, कतिपय जिल्लामा प्रशिक्षकले चाहिँ कार्यालय प्रमुखको जिम्मा लिएर काम गरिरहनु भएको छ। त्यो कारणले गर्दा 20औं वर्षदेखि एउटा मान्छे चाहिँ सरुवा भएको छैन, एउटै कार्यालयमा बसिरहेको छ। यी सबै कुरा अधिकार चाहिँ यहाँ चाहिँ व्यक्ति व्यक्तिका कुरा हुन्छन्। म चाहिँ आधिकारिक सरकारको प्रतिनिधिको रूपमा तपाईँलाई चाहिँ भन्दैछु, प्रदेशको चाहिँ सदस्य सचिव भनेको चाहिँ केन्द्रको राष्ट्रिय खेलकुद परिषदको बोर्डको पनि सदस्य हो। त्यस कारणले चाहिँ डिगबहादुर लिम्बू माननीय खेलकुद मन्त्री, युवा तथा खेलकुद मन्त्री हुँदा नै त्यो सम्पत्तिको संरक्षण गर्ने र ती सबै संरचनाहरू सञ्चालन गर्ने र कर्मचारी सरुवा गर्न सक्ने अधिकार, काम खटाउन सक्ने, हाजिर प्रमाणित गर्ने अधिकार हामीलाई प्राप्त भइसकेको छ। तर बाहिर के हल्ला छ भन्दा यो त हस्तान्तरणै भएको छैन भन्ने खालका झुट्टा हल्लाहरू पनि फिजिएका छन्। त्यस कारण के हो त भन्दा सरकारको सम्पत्ति तत्त प्रदेशमा त्यही प्रदेशले नै गर्ने हो। आज तपाईँलाई कतिलाई त के छ भने मैले चाहिँ आफ्नै भवनमा चाहिँ कार्यालय सारेँ, केही साथीहरूलाई चाहिँ साथीहरूकै सम्पत्तिमा गएर चाहिँ म बस्दिएको जस्तो अनुभूति गर्नुभयो केही साथीहरूले। एउटा सङ्घले, एउटा कुनै सङ्घ, चाहे फुटबल भन्नुहोस्, चाहे भलिबल भन्नुहोस्, चाहे कराते भन्नुहोस्, एउटा सङ्घले एउटा चाहिँ स्टेडियममा 5वटासम्म कोठा चाहिँ कब्जा गरेर राखेको छ। त्यो न्यायोचित छ त? सङ्घ त हामीसँग त 206वटा सङ्घ चाहिँ राष्ट्रिय खेलकुद परिषदमा दर्ता थिए, 183 क्रियाशील थिए। अहिले घट्दा घट्दा क्रियाशील र आवधिक 61वटा मात्रै छन्। ती 61वटालाई मात्रै वैधानिक मान्ने हो भने पनि 61वटै हाम्रा लागि त समान हुन् नि त। अब राष्ट्रिय खेल भलिबल हो, भलिबललाई प्राथमिकता दिने हो कि फुटबल एकदम निरन्तर खेलिरहेको छ, अब अहिले क्रिकेटले यस्तो उन्नति प्रगति गरिरहेको छ, मार्सल आर्टले यत्रो पदक ल्याइरहेको छ, कसलाई दिने भन्दाखेरि हामीले चाहिँ गतिविधिका आधारमा उसको हिस्ट्री हेर्ने, ऊ आवधिक छ कि छैन, वैधानिक छ कि छैन त्यो हेरेर गर्ने, को कुन पार्टीको छ, को पार्टीसँग नजिक छ, को नेतासँग नजिक छ भनेर चाहिँ खेलकुदले चाहिँ पार्टी राजनीतिभन्दा माथि उठेर चाहिँ यो प्रदेशको खेलकुदको विकासको लागि चाहिँ काम गरिरहेको छ। र त्यसमा तपाईँहरू सबैको साथ चाहिन्छ। तपाईँहरूले सकारात्मक यहाँ मलाई चाहिँ अम्लो ठाडो पारेर तपाईँले सार्वजनिक रूपमा भन्नुभयो भने पनि म सबै कुराको जवाफ दिन तयार छु। त्यस कारणले के हो त भन्दा म चाहिँ जतिन्जेल रहन्छु प्रदेशको खेलकुदको विकासका लागि, प्रदेशका खेलकुदका संरचनाहरू संरक्षण गर्नका लागि, त्यसको अभिभावकत्व प्रदान गर्नका लागि नै सरकारले मलाई तलब दिएको छ, भत्ता दिएको छ, सेवा दिएको छ, सुविधा दिएको छ। त्यो तपाईँहरूको हितमा काम गर्नको लागि, खेलकुदको हितको काम गर्नको लागि दिएको छ। सबै सेवा सुविधाहरू पर्याप्त लिन्छु र पर्याप्त चाहिँ मैले समय दिएर खेलकुदकै लागि काम गर्छु। यो प्रतिबद्धता म जाहेर गर्न चाहन्छु।
हुन्छ, हामी खेलकुद क्षेत्रकै कुरा गरिरहेका छौँ। अलिकति खेलाडी पलायनको विषयलाई पनि जोड्न चाहन्छु म। राष्ट्रको गहना भन्छौँ होइन, तर पछिल्लो समय त खेलाडी पलायनको सङ्ख्या हेर्ने हो भने त अनगिन्ती नै छ। यो के कारणले होला? यहाँलाई नै प्रश्न।
अब यो चाहिँ यस्तो छ, अब राष्ट्रका गहना होइनन् गौरव हो भनेर हामीले सुरु गरेका छौँ। गहना त चाहिँ बन्दकी राख्न पनि सकियो, बेच्न पनि सकियो, खोल्न पनि सकियो, लाउन पनि सकियो। त्यसकारणले खेलाडी चाहिँ गहना होइनन् गौरव हुन् भन्ने मान्यता स्थापित गर्नुपर्छ भनेर मैले चाहिँ यसको चाहिँ बहसको थालनी गरेको छु। राष्ट्रका गौरव हुन् खेलाडी। राष्ट्रका गौरव को रूपमा रहेको खेलाडीहरू किन पलायन भएको छ भन्दाखेरि मैले अघि नै भने, राज्यले जति गर्नुपर्ने हो त्यति हामीले गर्न सकिरहेका छैनौँ। जति जुन हिसाबले राज्यले खेल क्षेत्रलाई, जस्तो अहिलेको सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले जुन हिसाबले खेलाडीलाई प्राथमिकता दिइरहनु भएको छ, त्यो हिसाबले यो मुलुकमा भएका ठुला राजनीतिक दलका 10 जना नेताले चाहिँ खेलकुदलाई राम्रोसँग बुझ्नुभयो भने नेपालको खेलाडी र नेपालको खेलकुदले संसारलाई जित्छ। त्यो विश्वास चाहिँ मैले छोटो समयमा मैले चाहिँ सरकारको सरकारवाला संस्थाको कार्यकारी प्रमुख भएको हिसाबले त्यो अनुभूति गरेको छु। र म चाहिँ युवा आन्दोलन, खेलकुदकै आन्दोलनबाट आएको एउटा व्यक्ति पनि भएको हुनाले, खेलकुदको लागि सधैँभरि वकालत गर्ने मान्छे भएको हुनाले मैले चाहिँ ठुला नेताहरूलाई, पूर्व प्रधानमन्त्रीज्यूहरूलाई, प्रधानमन्त्री मन्त्रीज्यूहरूलाई र चाहिँ यी राजनीतिक दलका चाहिँ विशिष्ट तहका नेताहरूलाई चाहिँ मैले हरेक पटक भेट्दाखेरि त्यो कुरा राखिरहेको छु। र पलायन हुनुको कारण भनेको चाहिँ खेलेर चाहिँ मुलुकमै बाँच्न सकिन्छ भन्ने विश्वास हामीले जगाउन नसकेको कारणले नै खेलाडीहरू पलायन भइरहेका छन्। र खेलाडीहरूलाई चाहिँ विदेशमा त्यो खालको अवसर पनि छ र त्यहाँ चाहिँ भिसा पनि चाँडै लागिरहेको छ, अनि गएर आफ्नो चाहिँ आर्थिक पाटोलाई बलियो बनाएर चाहिँ फर्क्यौँला भन्ने हिसाबले पनि र हामीले चाहिँ त्यो आश्वस्त पार्न नसकेको कारणले चाहिँ मैले अघि भने नि, उत्कृष्ट खेल्नेले त, राम्रो खेल्नेले त यहीँ झोलाभरि पैसा लिएर गइरहेको छ नि। त्यो त राम्रो आफूले नखेलेर पनि र खेल सङ्घ, सरकार र चाहिँ यो वातावरण तीन तहको सरकारको चाहिँ खेलप्रति चाहिँ खेल्ने वातावरण बनाउन सक्ने गरेर ऐन कानुनहरू नबनाएको कारणले पनि पलायन भएको छ। र यो कुरो रोक्नका लागि नै हामीले चाहिँ त्यो खालका चाहिँ ऐन कानुनहरू संशोधन गरेर भए पनि अब हिजो खेलेका खेलाका खेलाडीहरू तपाईँलाई चाहिँ 20औं वर्षसम्म एउटा कार्यालयको प्रमुख भएर प्रशिक्षक भएर बसेको छ, सरकारको तलब खाएको छ, तर चाहिँ एक महिनाको एक दिन हाजिर गरेर तलब खाएको छ, तर एउटा पनि खेलाडी उत्पादन गरेको छैन। त्यस्ता चाहिँ प्रशिक्षकहरूलाई मैले भन्ने गरेको छु। म एकदम हाई साउन्डली भन्छु, हात जोडेर भन्छु, शिर निहुर्याएर भन्छु, शिर ठाडो पारेर भन्छु, तपाईँहरू राज्यको तलब खाएर तपाईँ चाहिँ खेलाडी उत्पादन गर्न सक्नुहुन्न भने, तपाईँ हाजिर गर्न पनि अफिस जान सक्नुहुन्न भने तपाईँको परिवारले पनि धिक्कार छ। त्यस कारणले कि राजीनामा दिनुहोस् कि चाहिँ तपाईँ पेसा व्यवसायमा लाग्नुहोस्। तपाईँले चाहिँ आफूले पाएको पेसाप्रति इमान्दार हुनुहुन्न भने छोड्नुहोस् भनेर मैले भनिसकेको छु। केही साथीहरूको अवधि आफै सकिँदैछ, केही साथीले काम गर्न सुरु गर्नुभएको छ, केही साथीले कि छोड्नु पर्यो कि तपाईँलाई चाहिँ काम गर्नु पर्यो, त्यो चाहिँ चोइस चाहिँ उहाँहरूकै हो। त्यस कारणले सरकारको सिन्दुर लगाएपछि जे कुराका लागि तलब प्राप्त गरेको त्यो अनुसारको काम गर्नु भनेर मैले भनेको छु। त्यो काम गरियो भने खेलकुदले विकास गर्छ। अर्को कुरा के हो त भन्दा यति धेरै तपाईँलाई चाहिँ के अरे विधि प्रविधिसँग खेल्ने त्यो खालका नयाँ जेनेरेसन चाहिँ खेलकुदमा चाहिँ आइसके, नयाँ नयाँ खेलहरू आइसके। अब पुराना चाहिँ खेलाडीहरूले चाहिँ त्यो पुरानो टेक्निकबाट चाहिँ नेपाली खेलकुद अगाडि बढ्न सक्दैन। त्यस कारणले चाहिँ मैले त के भनेको छु भने प्रदेशमा हामीलाई चाहिँ आवश्यक त थुप्रै प्रशिक्षकहरू छ खेलको, हामीले चाहिँ करारमै भए पनि नियुक्ति गरेर चाहिँ एकपटक चाहिँ त्यो चाहिँ दसौँकै सन्दर्भमा त्यो सुरु गरेर चाहिँ हामीले आवश्यकता अनुसार जति बेला चाह्यो काम गरेन भने हटाउन सक्ने र काम गर्नेलाई राख्न सक्ने त्यो खालको प्रावधान भनेको एउटा करारमा राखेर चाहिँ लान सकिन्छ। काम गर्नेलाई प्रोत्साहन गर्ने, काम नगर्नेलाई बिदा गर्ने, त्यो कामको थालनी गर्ने। र अहिले चाहिँ 300 जना जति करारमा चाहिँ राष्ट्रिय खेलकुद परिषदमा छन्। त्योभन्दा अराजकता के हुन्छ त? राष्ट्रिय खेलकुद परिषदको बैठकमा मैले कुरा राखेको छु, 300 भन्दा बढी करारमा राख्ने, करारमा भन्दा 3 महिना 6 महिनाको करार हुन्छ, 20 वर्षदेखि करारमा मान्छे हुन्छन् र त्यो उनीहरूले कुनै गतिविधि गर्दैनन् भने त्यस्ता साथीहरूलाई बिदा दिन सक्नुपर्छ, बिदा दिनुपर्छ र नयाँ साथीहरूलाई अवसर दिनुपर्छ भन्ने कुरा छ। यी कुरा गरियो भने खेलाडी पलायन रोकिन्छ।
हस्, हामी छोटो छोटो समयमा आइसकेका छौँ। सहभागीहरूको प्रश्न एकदमै छोटोमा राखिदिनु होला र उत्तर पनि एकदमै छोटोमा राखिदिनु होला, मैले आग्रह गरेँ।
मेरो परिचय, मेरो भिखन राजधामी, रामदिही नगरपालिका वडा नम्बर 7 र म अहिले सुनसरी जिल्ला कराटे महासङ्घको अध्यक्ष र एसियन कराटे रेफ्री र कोशी प्रदेश खेलकुद महासङ्घको सदस्य र सम्पूर्ण कुराहरू चाहिँ लगभग आइसकेको छ र उहाँ आफै खेल सम्बन्धी एकदम विज्ञ हुनुहुन्छ, हाम्रो अभिभावक, खेलकुदको अभिभावक हाम्रो सदस्य सचिवज्यू। र वास्तवमा सहर र बजारमा चाहिँ फरक छन्, किनभने सहरका अलिक खेलकुद बुझेका छन् र अझै बुझाउन बाँकी छन् हाम्रा ती गाउँ लेभलमा चाहिँ खेलकुद भन्ने के हो भन्ने कुरा, कसरी यसलाई चाहिँ खेलकुद खेल्दाखेरि चाहिँ के फाइदा हुन्छ, यो सम्बन्धी चाहिँ अझै हामीले चाहिँ यसलाई चाहिँ अगाडि बढाउन सक्यो भने। र अर्को निर्माणको कुराहरू आइरहेको थियो, के अरे पूर्वाधारको कुराहरू। बडा क्षेत्र नगरपालिका वडा नम्बर 5 मा चाहिँ कराटे हल बनाउनलाई त्यहाँको राजु अधिकारीले चाहिँ उहाँले चाहिँ 5 कट्ठा जमिन दिनुभएको थियो, जो चाहिँ त्यहाँ चाहिँ कराटे एकाडेमी हल बनाउने भनेर। अहिले तपाईँको माथि के भन्छ ट्रस लगाएको छ र त्यहाँ चाहिँ एकदम त्यो गाउँलेहरूको चाहिँ त्यो चाहिँ एउटा गाई चराउने अवस्थामा पुगेको छ। ती कुरामा पनि म ध्यान दिन हुन अनुरोध गर्दछु सदस्य सचिवज्यूलाई। र अर्को कुरो, खेलकुद वास्तवमा अहिले र पहिलेको फरक हुँदै आइरहेको छ, तपाईँले भनिसक्नुभयो, एकदम यो राम्रो कुरा हो। र अर्को कुरो, खेलकुद एउटा संस्थागत विद्यालयहरूले पनि अगाडि बढाइरहेको छ विभिन्न स्थानमा। र म थोरै के ध्यान आकर्षण गर्न चाहन्छु भने तपाईँलाई यो एउटा सामुदायिक विद्यालयहरूमा पनि र सामुदायिक विद्यालयहरूमा पनि खेलकुद चाहिँ गतिविधि जसरी प्रशिक्षण भइरहेछ संस्थागत विद्यालयहरूमा, त्यो एउटा माहौल बनाइदिनु भयो भने अझै पनि तल्लो स्तरबाट चाहिँ खेलकुदलाई अगाडि बढाउन सकिन्थ्यो। र अर्को कुरो, वास्तवमा हामी बच्चाहरूलाई मात्र खेलकुद खेल्नुपर्छ भन्ने कुरा एउटा जुन एउटा सोचिरहेछौँ, बच्चाहरूलाई मात्र होइन, सबै उमेरकाहरूलाई चाहिँ खेलकुदमा आबद्ध गराएर चाहिँ एउटा स्वास्थ्य बनाउने, कसरी चाहिँ एउटा स्वास्थ्य समाजको परिकल्पना गर्ने र त्यस्ता व्यक्तिहरूलाई चाहिँ यो खेलमा चाहिँ आबद्ध गराउन पायो भने अझै पनि यो खेलको चाहिँ राम्रो हुँदै जान्थ्यो भन्ने मलाई लागेको छ। र यो चाहिँ एउटा विद्यालय स्तरमा चाहिँ यो एउटा प्रशिक्षण जुन स्थानीय सरकारहरूबाट चाहिँ अहिले गराउन सकेको भए अझै यसलाई चाहिँ व्यवस्थित हुन्थ्यो र एउटा ग्रास लेभलबाट चाहिँ हाम्रो कोशी प्रदेशमा चाहिँ प्रदेश एउटा राम्रो नतिजा ल्याउँछ जस्तो लाग्छ मलाई।
वास्तवमा हामी चाहिँ मैले अघि नै भने नि, हामीमै कमी कमजोरी छ। राज्यको तलब भत्ता खाएर हामी चाहिँ खेलकुद पनि गर्दैनौँ, गतिविधि पनि गर्दैनौँ र कम्तीमा केही नहुँदा पनि खेलकुद सम्बन्धी जनचेतनै चाहिँ गाउँ सहरमा चाहिँ बुझाउन सकियो भने त्यो धेरै ठुलो कुरो हुन्छ। विशेष गरेर अभिभावकहरूलाई खेलकुदका बारेमा बुझाउने। अहिले त कस्तो हो भने तपाईँलाई फिजिकल फिटनेस, फिजिकल एक्सर्साइज गर्ने बानी नै धेरैको हराइसक्यो, मोबाइलमै व्यस्त हुने र हामीले चाहिँ आवश्यक शरीरलाई चाहिने फिजिकल फिटनेस पनि गर्न छोडिसकेका छौँ। त्यस कारणले गर्दा के हो त भन्दा स्वास्थ्यका लागि पनि खेल्न जरुरी छ भन्ने हिसाबले हाम्रो चाहिँ उमेर जुन हिसाबको छ त्यो उमेर समूह र शरीरले थाम्न सक्ने, शरीरले खेल्न सक्ने त्यो खालका खेलहरू थुप्रै चाहिँ आएका छन् होइन। अहिले विभिन्न खेलहरू, नयाँ नयाँ खेलहरू आएका छन्। तपाईँलाई चाहिँ एकदमै बलियोले मात्रै होइन, एकदम चाहिँ धेरै तागत कम भएको मान्छेले पनि, उमेर पाएको भएको मान्छेले पनि खेल्न सक्ने खेलहरू थुप्रै आएका छन्। त्यो हिसाबको खेलहरूको विकास गरेर हामीले चाहिँ खेलकुदका जनचेतनाहरू जगाउने र खेलकुदलाई माया गर्ने, खेलकुदलाई प्रोत्साहन गर्ने र खेलकुदको विकासका लागि चाहिँ घरबाटै, स्कुलबाटै, विद्यालयबाटै होइन, समाज भने मैले त्यो अहिले क्लबदेखि कम्युनिटी भनौँ न, जस्तो जागृति क्लबले एउटा चाहिँ तरङ्ग ल्याएको छ नि त, लामो समयदेखि 23 वर्षदेखि चाहिँ गतिविधि गरेको, त्यस्ता थुप्रै क्लबहरू छन् होइन, तपाईँलाई गर्ने थुप्रै गोल्ड कपहरू हुन्छन् होइन, त्यसले पनि एउटा माहौल ल्याएको छ। अहिले तपाईँलाई क्रिकेट तपाईँलाई टोल टोलमा हुन्छन्, क्रिकेटले चाहिँ संसारलाई जित्न सक्छ भन्ने एउटा चाहिँ सन्देश दिइरहेको छ। यो सन्दर्भमा हामीले चाहिँ सबै ठाउँबाट खेलकुदको विकासका लागि चाहिँ पर्याप्त बजेट र वातावरण बनाउनका लागि चाहिँ सम्बन्धित सरकारवालाको ध्यानाकर्षण गराउने, इन्ट्रेक्सन गर्ने, छलफल गर्ने र हामीले चाहिँ प्रत्येक स्कुलमा चाहिँ स्पोर्ट्स टिचरको चाहिँ अनिवार्य व्यवस्था गर्नका लागि कानुनै बनाएर लागू गर्ने। सरकारी स्कुलमा पनि मैले त अझ के भन्छ, शिक्षा, स्वास्थ्य र खेलकुदलाई एउटै मन्त्रालय बनाउनुपर्छ र यसमा सबैभन्दा बढी रोजगारीका अवसरहरू सिर्जना गर्नुपर्छ। खेलाडी पनि विदेश जाँदैनन्, प्रशिक्षक पनि विदेश जाँदैनन् र थुप्रै नेपाली युवाहरूले सबैभन्दा धेरै चाहिँ खेलकुद क्षेत्रमा चाहिँ रोजगारी पाउँछन्। एउटा स्कुलमा चलेका 5वटा गेमको चाहिँ स्पोर्ट टिचर राखेर 5जनाले त एउटा स्कुलमै पाउँछ नि त। तपाईँलाई कति चाहिँ सामुदायिक स्कुलहरू छन्, कति प्राइभेट स्कुल छन्। प्राइभेट स्कुलहरूले त केही स्पोर्ट टिचरहरू राखेका छन्, तर त्यसलाई अनिवार्य गर्ने कानुन हामीले बनायौँ भने मात्रै हामीले चाहिँ त्यसलाई चाहिँ नियमन गर्न सक्छौँ। त्यस कारणले हामीले चाहिँ स्कुल, विद्यालयदेखि विश्वविद्यालयसम्म चाहिँ अनुगमन गर्ने, नियमन गर्न सक्ने त्यो खालको ऐन कानुनको हामीले व्यवस्था गर्दैछौँ। र अर्को चाहिँ तपाईँलाई खेलप्रति चाहिँ तपाईँलाई चाहिँ भावना जगाउने, खेलकुदलाई माया गर्ने होइन, त्यो खालको वातावरण बनाउने र निजी क्षेत्रले गरेको लगानी पनि राज्यको रेकर्डमा हुने त्यो खालको वातावरण सिर्जना गर्नका लागि चाहिँ हामीले चाहिँ त्यो खालको पहल कदमी र कानुन बनाउन पनि लागिरहेका छौँ। र हामीले यो कोशी प्रदेशमा एउटा चाहिँ स्पोर्ट्स कम्प्लेक्सको चाहिँ अवधारणा 3 तहको सरकारको साझेदारीमा चाहिँ यो चाहिँ गोडगाउँमा रहेको पूर्वाञ्चल विश्वविद्यालयको प्राङ्गणमा 60 बिघा जग्गा चाहिँ विश्वविद्यालयले दिने र चाहिँ केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको साझेदारीमा चाहिँ बहुउद्देशीय स्पोर्ट्स कम्प्लेक्स निर्माण गर्ने परिकल्पना प्रदेश खेलकुद विकास बोर्डले गरेको छ र त्यसलाई अगाडि बढाउन लागिरहेको छ। र यी अहिले तपाईँलाई के अरे दमकमा रहेको चाहिँ त्यो आदिवासी रङ्गशाला र तपाईँलाई बैजनाथमा पूर्वमा रहेको क्रिकेट रङ्गशाला र झापाको बिर्तामोडमा रहेको डोमालाल राजवंशी रङ्गशाला, त्यहाँ पनि क्रिकेट र चाहिँ फुटबलको चाहिँ स्टेडियम बनाउने र त्यसलाई व्यवस्थित रूपमा चाहिँ अगाडि बढाउने भनेर हामीले चाहिँ त्यसको चाहिँ खाकाहरू तयार बनाएको छौँ र हामीले त्यसलाई अगाडि बढाउनका लागि सम्बन्धित सरकारवाला विज्ञहरूसँग छलफल अगाडि बढाइरहेका छौँ। हामीले पहिलो कुरो त खेलाडी नै खेल्नको लागि तयार हुनुपऱ्यो। खेलाडी तयार भइसकेपछि खेल्ने चाहिँ तपाईँलाई चाहिँ भौतिक संरचना हुनुपऱ्यो। भौतिक संरचना भइसकेपछि त्यो सिकाउने प्रशिक्षक तयार हुनुपऱ्यो।
त्यो प्रशिक्षकलाई पनि गाइड गर्ने चाहिँ सङ्घ व्यवस्थित हुनु पर्यो र त्यो सङ्घलाई नियमन गर्ने, व्यवस्थित गर्ने, त्यसको अभिभावकत्व गर्ने चाहिँ तपाईँलाई सरकारको चाहिँ निकाय चाहिँ क्रियाशील हुनु पर्यो भन्ने हिसाबले, उत्तरदायी हुनु पर्यो भन्ने हिसाबले नै हामी अगाडि बढेका छौँ। तपाईँहरूका सुझाव र सल्लाहकै आधारमा हामीले ऐन नियमहरू कानुनहरू बनाउने हो, त्यस कारणले हामी त्यही हिसाबले नै अगाडि बढिरहेका छौँ।
हस्, हामी फेरि पनि सहभागीहरूको प्रश्न लिन चाहन्छौँ। एकजना सहभागीले प्रश्न गरिदिनु होला आफ्नो परिचयसहित।
धन्यवाद। मेरो नाम राकेश सुवेदी, म इटरी 2बाट। म चाहिँ अलिकति फरक विषयमा कुरा गर्न आँटेँ तपाईँसँग। हालै मात्र सम्पन्न खोखो विश्वकपमा नेपालले फाइनलसम्म खेलिराख्दाखेरि यो खेल चाहिँ नेपालमा गुमनाम भएको अवस्थामा यो खेललाई चिनाउन र यस खेलमा लागेका खेलाडीहरूको उत्थान गर्नको लागि हाम्रो सदस्य सचिवज्यूले के गर्न सक्नुहुन्छ र हाम्रो प्रदेशबाट खेलाडीहरू कोही खेल्नु भएको छ भने उहाँहरूलाई खोजेर सम्मान गरेर राज्यले उहाँहरूलाई चिनाएर खोखोलाई पनि उत्थान गर्न के गर्न सक्छ भनेर म प्रश्न गर्न चाहन्छु। हस्त धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। म दीपक कार्की, उसु प्रशिक्षक, भोलिन्टियर रूपमा अहिले पनि म कार्य गर्दैछु। मैले चाहिँ कोशी प्रदेश खेलकुद विकास बोर्डका श्री सदस्यज्यूलाई चाहिँ मैले के क्वेसन सोध्न आँटेको भने, हामीले दसौँ राष्ट्र गेमलाई मध्यनजर गर्दै यो गेम त गरिन्छ, गेम गर्दाखेरि चाहिँ अलिकति के भइदियो भने खेलाडीहरू सम्पूर्ण मार्सल आर्टको खेलाडीहरू सम्पूर्ण खेलाडीहरूले चाहिँ ट्रेनिङ त गरियो, गरेपछि उहाँहरूलाई चाहिँ मेडिकलको चाहिँ उयो नै स्वास्थ्यको लागि नै भएन क्या खेलाडीहरूलाई चाहिँ क्या। अब एकैचोटि आज अब क्याम्पिङ बस्यो, भोलि 3-4 दिन पछाडि फेरि लगातार हिँडे पछाडि त अब अलिकति गाह्रै हुन्छ नि त। गाह्रो भएको कारणले चाहिँ अब यहाँबाट क्याम्पिङ बसे पछाडि भोलि हिँड्नुपर्ने भयो, हिँडे पछाडि चाहिँ के भइदियो भने फेरि उहाँ पनि अब रेस्ट गर्ने समय नै भएन क्या। खेलाडीहरूलाई त गाह्रो भएकोलाई चाहिँ मेडल अलिकति चाहिँ कोशी प्रदेशलाई चाहिँ अलिकति गाह्रो हुने भयो क्या खेलाडीहरूले ल्याउने मेडल चाहिँ। अनि त्यो भन्दै चाहिँ एउटा क्वेसन अर्को फेरि के सोध्छु भने, भोलिन्टियर प्रशिक्षक जो नियुक्ति गरिएको थियो त्यो नियुक्तिकोमा चाहिँ अब 3 महिना मात्र कार्यकाल जुन अब थियो, अब त्यो सके पछाडि फेरि नियुक्ति गरिन्छ, गरे पछाडि फेरि अब त्यो नियुक्ति 3 महिना मात्र हुन्छ कि त्यसलाई फेरि अब नियन्त्रण तरिकाले दिइन्छ कि के छ सर यो चाहिँ? यसको चाहिँ जवाब चाहिँ अलिकति हजुरले प्रश्न गरिदिनु राम्रो हुन्थ्यो।
म विकल्प पौडेल, नेपाल खेलकुद महासङ्घ सुनसरी अध्यक्ष। अहिले खेलकुदको क्षेत्रमा विभिन्न ठाउँमा चाहिँ अब स्थानीय तहदेखि वडा तहदेखि नै विभिन्न गतिविधिहरू भइरहेछ होइन। त्यसै गरी विभिन्न मेडलहरू पनि जितेर ल्याइरहेका छन् खेलाडीहरूले र उनीहरूको लागि चाहिँ उनीहरूको अभिलेख राख्ने र उनीहरूलाई चाहिँ पछिसम्म जीवन जिउने खालको लागि त्यस्ता खालका कुनै उपायहरू चाहिँ अब चाहिँ खेलकुद विकास बोर्डबाट त्यस्ता केही योजनाहरू अघि सारिएको छ कि छैन? त्यसै गरी प्रचार प्रसारको, म सञ्चारकर्मी पनि भएको हिसाबले प्रचार प्रसारका कामहरू नहुँदाखेरि अरूलाई चाहिँ अब ती विभिन्न ठुलो मेडलहरू ल्याउने खालकाले त त्यो राष्ट्रिय मिडियाहरूमा पनि आइरहेको हुन्छ र तल्लो लेभलबाट खेलिरहेका चाहिँ हामी पनि खेल्न सक्छौँ भन्ने वातावरण बनाउनको लागि चाहिँ प्रचार प्रसार लगायत उनीहरूसँग अन्तर्क्रिया कार्यक्रमहरूलाई कतिको अगाडि बढाइएको छ कि छैन?
मेरो प्रश्न चाहिँ हाम्रो सदस्य सचिवज्यूलाई, मैले एकदम छोटो प्रश्न राखेँ। म चाहिँ सुनसरी नेपाल कराते महासङ्घ सुनसरीको सदस्य। हाम्रो भिखन गुरुले करातेको त राखिसक्नुभयो, म चाहिँ फेन्सिङको पनि खेलाडी भएकोले गर्दाखेरि हाम्रो फेन्सिङमा चाहिँ सबभन्दा ठुलो समस्या चाहिँ हाम्रो एउटा खेल्ने ठाउँ नै छैन, तपाईँको हलै छैन। तपाईँको अब दसौँ राष्ट्रिय आइसक्यो, तपाईँको हाम्रो खेल सामग्री छैन, तपाईँको प्रशिक्षक छैन, अहिलेसम्म तपाईँको एउटा प्रशिक्षक पनि हुनुहुन्न, हाम्रो हल छैन। अब हामीले यो दसौँ राष्ट्रियको लागि तपाईँको हामीले कसरी तयार गर्ने, खेलाडीलाई कसरी तयार गर्ने, मेडल कसरी भित्राउने सम्बन्धमा मैले छोटो प्रश्न राखेँ। धन्यवाद।
मेरो नाम चाहिँ यशोदा चौधरी, म एथलेटिक्स नेपाल सुनसरी सङ्घको उपाध्यक्ष। म चाहिँ के भन्न चाहन्छु भने जे होस् हाम्रो जुन रङ्गशाला छ नि, हाम्रो एथलेटिक्सको लागि जुन ट्र्याक हुनुपर्ने एक त त्यो राम्रो छैन। अनि अर्को चाहिँ के भनेपछि जुन हाम्रो त्यो ट्र्याक छ नि, त्यो ट्र्याकमा चाहिँ जे होस् अरू पनि साइकलहरू कुदाउनु हुँदैन, के अरे बाइकहरू पनि लानु हुँदैन होइन। त्यहाँ भनिदिने मान्छे पनि कोही छैन क्या। म गएको बेला म भन्यो भने अलिक म नराम्रो भयो नि त होइन त्यहाँ गएपछि त खास। अनि त्यहाँ भनिदिने मान्छे हेरिदिने पनि हुनु पऱ्यो होइन। ट्र्याक बिग्रिरहेछ, राम्रो छैन होइन, प्लस पोइन्ट त्यहाँ भयो। अनि त्यो पनि ट्र्याक अब खेलाडीको चाहिँ सुविधा अब मतलब क्याम्प राख्नुहुन्छ है, 1-2 दिनको मतलब 2-3 दिन क्याम्प राख्छ।
अब त्यो भने त फाइदा भएन नि त होइन। खेलाडीलाई त पहिलेदेखि रेडी पार्नु पऱ्यो नि त। पहिलेदेखि खेलाडी रेडी नै छैन भने जब जब गेम नजिक आउँछ तब तब खेलाडी तयारी गर्छ। त्यसले त सबैजनाको त इच्छा हुन्छ नि त, कोशी हाम्रो कोशी प्रदेशबाट मेडल ल्याउनु भन्ने सबैले होइन इच्छा हुन्छ। तर त्यहाँ के हुन्छ भने जब जब गेम नजिक आउँछ तब त हामीहरू गेम स्टार्ट हुन्छ, ट्रेनिङ पनि त्यतिखेरै हुन्छ हामीले। अनि सरले चाहिँ म के भन्न चाहन्छु भने हाम्रो कसरी हुन्छ के गरेर हुन्छ होइन, खेलाडीले चाहिँ पहिल्यैदेखि के गरेर लाने, तयारी कसरी गराउने, उहाँहरूले पनि त अब सुविधा दिनु पऱ्यो नि त होइन, कसरी के हुन्छ त्यो सम्बन्धीबारे। Okay, thank you.
म चाहिँ प्रेमबहादुर बस्नेत, रामधुनी नगर सितुरे करातेको अहिलेको वर्तमान अध्यक्ष। र म चाहिँ के भन्न चाहन्छु भने यहाँ सदस्य सचिवज्यूलाई, जस्तै रामधुनी नगरपालिकामा अहिले कराते खेलाडीहरू एकदमै बढ्दो क्रममा रहेको छ होइन, करिब 500-700 विद्यार्थीहरू छन् खेलिरहेका अहिले। र अहिले तत्कालै हाम्रो डाटा हेर्ने हो भने 40देखि 45 जनाले चाहिँ ब्ल्याक बेल्ट पनि लिइसकेका छन् त्यहाँको नानीहरूले होइन। अब त्यो नानीहरूलाई चाहिँ अब त्यो स्तर उन्नति गर्नको लागि होइन, त्यसलाई अझै अलिक करातेबाट चाहिँ अब प्रशिक्षकमा नियुक्ति गर्नको लागि अब कराते खेलमा चाहिँ त्यति साह्रो प्रशिक्षकहरू नियुक्ति गरिएको जस्तो देखिँदैन, उत्पादन चाहिँ भइरहेको छ। उत्पादितहरूले चाहिँ अब त्यसलाई चाहिँ हौसला मिल्नको लागि उनीहरूलाई पनि त उनीहरूले चाहिँ उनीहरूको खेलको माध्यमबाट चाहिँ आफ्नो नाम कमाउने होइन, आफ्नो पनि जागिर पनि त उनीहरूले प्राप्त गर्नु पऱ्यो नि त। त्यसको लागि त सरकारले केही कदम चाल्नु पऱ्यो। त त्यस्तो कदमहरू नचालिएको अवस्थाहरू छ। तर अब स्थानीय सरकारबाट चाहिँ कराते गेमको लागि चाहिँ हाम्रो नगरपालिकाले चाहिँ बजेटहरू विनियोजन गरिदिइराखेको छ प्रत्येक वर्ष होइन। आफ्नो वडा विभिन्न वडाहरूले पनि त्यो कराते खेलको लागि चाहिँ जो उहाँहरूले चाहिँ गरिदिइरहनु भएको छ। तर त्यसैको फलस्वरूप हो अब उहाँ गुरुहरूको पनि एकदमै महत्त्वपूर्ण योगदानहरू छ। भिखन गुरु चाहिँ विशेष भन्नुपर्दा कराते भन्ने बित्तिकै भिखन गुरुलाई हामीले सम्झिन्छौँ उहाँ रामधुनी नगरपालिकामा। यदि उहाँले त्यो समयदेखि एकदमै प्राइभेट सेक्टरमा एकदमै अथक रूपमा लागेर खेल प्रशिक्षकको रूपमा लागेर अहिले करातेको एकदमै राम्रो विकास भइसकेको छ। र उहाँ जतिको एउटा राष्ट्रिय कति र एसियन गेम पनि खेलाएर आइसक्नुभयो, उहाँले कोच गरेर आइसक्नुभयो, उहाँको पनि अहिलेसम्म जागिरको सुनिश्चितता भइसकेको छैन हाम्रो सरकारबाट भने अब आउने जेनेरेसनको चाहिँ के हो भन्ने कुराहरू क्वेसन चाहिँ एकदमै महत्त्वपूर्ण यहाँ चाहिँ लुकेको छ क्या। हाम्रो नानीहरूले पनि यो क्वेसनहरू गर्छन्। जस्तै अब गुरुले त अब नेपाल सरकारको जागिर खान सक्नुभएको छैन, त्यत्रो करातेमा यत्रो योगदान गरिसक्नुभयो, विभिन्न एसियन गेमहरू खेलाएर आइसक्नुभयो, अब एनआइएस रेफ्री पनि हो, उहाँको लागि पनि कदम उहाँले त पाउनुभएको छैन भने अब हामीले चाहिँ के पाउने करातेबाट भन्ने कुराहरू चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ। र यो प्रश्न चाहिँ उहाँ यो कुरालाई चाहिँ तपाईँ माझ मैले राख्न चाहेँ। र उहाँको लागि पनि केही छ कि बा त्यस्तो गर्न ठाउँ छ कि नेपाल सरकारले केही गर्न सक्ने छ भने त्यसको पनि पहल गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। हस्त, धन्यवाद।
हुन्छ, धन्यवाद सबैलाई। एकदमै महत्त्वपूर्ण छलफलमा हामी सहभागी भयौँ र खेलकुदको चिन्ता सबैमा देखिएको छ। यो नै मेरो लागि त सबैभन्दा ठुलो सम्पत्ति हुन्छ भन्ने मैले विश्वास लिएको छु। र खोखो विश्वकपमा चाहिँ हामी सेकेन्ड भएका छौँ होइन। कोशी प्रदेशबाट तपाईँलाई अफिसियलका रूपमा मात्रै सुनसरी खोखो सङ्घको अध्यक्ष सहभागी हुनुभएको थियो कपिलजी, उहाँलाई मैले कार्यालयमै बोलाएर चाहिँ बधाई शुभकामना सम्मान व्यक्त गरेको छु। र खोखो खेलको कोशी प्रदेशमा विकासका लागि तपाईँहरू लाग्नुहोस्, प्रदेश सरकारले तपाईँहरूलाई साथ सहयोग दिनेछ र वातावरण बनाउनेछ भनेको छु। र अर्को कुरा उसुको चाहिँ प्रशिक्षकज्यूले राख्नुभयो। अब विभिन्न समस्याहरू छन् तर समस्या समाधान गर्दै जानुपर्ने देखिएको छ। अब 10औं राष्ट्रिय प्रतियोगिता पनि हुन्छ कि हुँदैन, हुन्छ कि हुँदैन भन्ने ठाउँबाट नै खेलाडी र प्रशिक्षकहरूको यसो हेर्दा मनोभावना बुझिन्छ। तर हामी खेलप्रेमी खेलाडीहरूले जबसम्म हुँदैन भन्ने चाहिँ सरकारबाट चाहिँ सूचना आउँदैन तबसम्म हुन्छ भनेर नै हामी तयार हुनुपर्ने अवस्था छ। त्यसमा पनि मैले अघि नै तपाईँहरूलाई भने कुनै प्रदेशमा पनि केन्द्र बाहेक 60 करोड रुपियाँ केन्द्रले छुट्याएको छ, त्यो बाहेक चाहिँ 10 करोड रुपियाँ चाहिँ 10औं खेलकुदको लागि छुट्याउने प्रदेश भनेको कोशी प्रदेश मात्रै हो। त्यसको खर्चै सुरु गरेको छ, कामै सुरु गरेको छ र चाहिँ जिल्ला छनौटको लागि चाहिँ पैसाहरू चाहिँ जिल्लामा पुगिसकेको छ र कामको चाहिँ थालनी भइसकेको छ। त्यो कारणले गर्दा हामीले बन्द प्रशिक्षण कम्ती पनि 16 दिन चाहिँ यो पटक चाहिँ गरौँ भनेर चाहिँ लागिरहेका छौँ र हामीले त्यो खालको वातावरण बनाउँछौँ। अर्को कुरा चाहिँ भोलिन्टियर प्रशिक्षक नियुक्ति भयो, 3 दिन हाजिर गर्नुभयो, त्यसपछि उहाँहरूले चाहिँ पूर्णता किन पाउनु भएन भन्दाखेरि त्यो समस्या चाहिँ अघिल्लो सरकारको समस्या थियो। सरकारले नै नियुक्ति गरेर 3 दिन हाजिर गरेका चाहिँ प्रशिक्षकहरूलाई नै निरन्तरता दिने कुराको चाहिँ कुनै पनि तपाईँलाई चाहिँ वैधानिक चाहिँ निर्देशन दिएन, त्यसलाई रोक भनेर राखेको कारणले त्यतिकै चाहिँ आर्थिक वर्ष समाप्त भएको हुनाले हामीले चाहिँ तलब खुवाउन पनि सकेनौँ र निरन्तर अगाडि बढाउन पनि सकेनौँ। र अब हामीले चाहिँ करार भनेको त 3 महिना मात्रै हुन्छ, त्यो पनि हामीले दसौँको सन्दर्भमा दसौँको तयारीका लागि भनेर भोलिन्टियर प्रशिक्षकहरू हामीले नियुक्ति गर्ने हो। आवश्यक पर्दाखेरि तिनै भोलिन्टियर प्रशिक्षकहरूलाई निरन्तरता दिएर चाहिँ अगाडि बढाउने कुरामा नै हामी लाग्छौँ र त्यो 3-3 महिनाकै हुन्छ। राम्रो काम गर्नुभयो भने फेरि दोहोरिन्छ, राम्रो काम गर्नु भएन भने चाहिँ तपाईँलाई त्यहीँदेखि चाहिँ 3 महिनाको तलब खाएर फेरि चाहिँ भोलिन्टियर निःशुल्क नै काम गर्नुपर्ने हुन्छ। अहिले मैले चाहिँ सबै ठाउँमा भन्ने गरेको थिएँ, भोलिन्टियर प्रशिक्षकहरूले जस्तो भिखनजीहरूले जति पनि भोलिन्टियर प्रशिक्षक हुनुहुन्छ, तलब खानेले भन्दा बढी चाहिँ भोलिन्टियर प्रशिक्षकले नै यो नेपाली खेलकुद, कोशी प्रदेशको खेलकुद धानेको कुरा चाहिँ सरकारलाई प्रष्टै छर्लङ्गै छ। त्यस कारणले के हो त भन्दा हामीले तलब खुवाएको भन्दा बढी चाहिँ भोलिन्टियर प्रशिक्षकले चाहिँ खेलाडी उत्पादन गर्नुभएको छ भने उहाँहरूलाई प्रोत्साहन गर्ने, सम्मान गर्ने, उहाँहरूलाई चाहिँ काहीँ चाहिँ राज्यले अवसर दिने ठाउँमा, सम्मान गर्ने ठाउँमा, प्रोत्साहन गर्ने ठाउँमा त्यो कुरामा चाहिँ हामी लाग्छौँ। त्यसको लागि नै चाहिँ सरकार हो। त्यो भएको हुनाले हामीले तपाईँहरूका सुझावलाई समेटेर नै अगाडि बढाउँछौँ। खेलेर खेल क्षेत्रमा योगदान गरेका गुरुहरूले चाहिँ सम्मान प्राप्त गर्नुहुन्छ। हामीले त्यही हिसाबले चाहिँ पदक प्राप्त गर्ने खेलाडीहरूलाई मासिक प्रोत्साहन भत्ताको व्यवस्था गर्नुपर्छ भनेर मैले आएको दिनदेखि वकालत गरिरहेको छु। कानुनमा व्यवस्था गर्न नसकेको कारणले खुवाउन पाएको छैन। र पदक प्राप्त गर्नेहरूलाई पनि हामीले चाहिँ नगद पुरस्कारको व्यवस्था गरेका छौँ। अघिल्लो पटक आउँदाखेरि मैले चाहिँ अन्तिम मसान्त सकिनँ, एक दिन बाँकी हुँदा चाहिँ मैले खेलाडीहरू जम्मा गरेर जित्नेहरूलाई झोलाभरि पैसा दिएर पठाएको होइन। त्यस कारणले फेरि पनि मैले चाहिँ दसौँमा पनि सम्मानका लागि चाहिँ नगद छुट्याएको छु। त्यो किन भन्दा त खेल्दाखेरि, उत्कृष्ट खेल्दाखेरि चाहिँ पैसा पनि प्राप्त गरिन्छ, गौरव पनि बोध गरिन्छ, परिवारलाई पनि बोध हुन्छ, प्रदेशलाई पनि, समाजलाई पनि बोध हुन्छ भन्ने कामको थालनी गर्नका लागि हामीले यी खालका चाहिँ सकारात्मक चाहिँ कामको थालनी गरेका छौँ। र हामीले सबै खेल संरचनाहरू र खेलकुदलाई माया गर्ने मान्छेहरूलाई निजी क्षेत्रलाई सम्मान गर्ने, प्रोत्साहन गर्ने कामको थालनी गरेका छौँ। र प्रदेश सरकारले अब चाहिँ प्राविधिकदेखि लिएर प्रशिक्षक लगायतको अफिसियलहरूको नियुक्तिको प्रक्रिया पनि थालिरहेको छ। र त्यो हिसाबले विकलजीले भनेको चाहिँ अब पदक प्राप्त गरेका खेलाडीको रेकर्ड छ कि छैन भन्ने कुरा त्यो हामीले रेकर्ड राखेका छौँ। र त्यो अनुसारको चाहिँ हामीले समय सापेक्ष विभिन्न खालका चाहिँ कार्यक्रमहरू, इभेन्टहरूमा चाहिँ उहाँहरूलाई एक्सपोज गर्ने, उहाँहरूलाई चाहिँ कतिपय ठाउँमा चाहिँ ब्रान्ड एम्बेसडरका लागि सिफारिस गरिदिने, उहाँहरूलाई चाहिँ कतिपय इभेन्टहरूमा चाहिँ महत्त्वपूर्ण जिम्मेवारी दिने र केही प्याकेजहरूको व्यवस्था गरेर दिने, त्यो खालको कामलाई पनि हामीले चाहिँ अगाडि बढाएका छौँ। र हामीले अघिल्लो उसमा पनि खेल क्षेत्रमा सबैभन्दा धेरै भिखन गुरुको कुरा आयो, त्यस्तो खेलाडीहरूलाई अघिल्लै सम्मानमा चाहिँ हामीले कराटेबाट एकजना, फुटबलबाट एकजना, अर्को गेमबाट एकजना गरेर यसरी चाहिँ खेल क्षेत्रमा लामो समयसम्म चाहिँ निःशुल्क सेवा प्रदान गरेका गुरुहरूलाई सम्मान गर्ने, नगदसहित सम्मान गर्ने त्यो कामको थालनी पनि कोशी प्रदेशले गरेको छ। र हामीले सकेसम्म तपाईँहरूका सुझावलाई नै आधार मानेर खेलका गतिविधि अगाडि बढाउने र खेलका नीतिहरू निर्माण गर्ने कामको थालनी गरेका छौँ। त्यो काममा हामी लाग्छौँ। र कतिपय कुरा चाहिँ अस्पष्ट भएका कुराहरू प्रष्ट पार्ने काम पनि हाम्रो। यही इटहरीको रङ्गशालाको बारेमा पनि विभिन्न कुराहरू छन् नि त, तर त्यस्तो होइन। हामीलाई चाहिँ अर्को व्यवस्था नभएसम्मका लागि सम्पूर्ण रेखदेख र त्यसको अभिभावकत्व संरक्षण गर्ने प्रदेशलाई नै छ। र प्रदेशको मातहत हिजो चाहिँ राष्ट्रिय खेलकुद परिषद अन्तर्गतको जिल्ला खेलकुद विकास समिति थियो, अहिले प्रदेशको मातहतको जिल्ला खेलकुद विकास समिति हो। त्यसकारणले हाम्रो कानुन अनुसार चाहिँ तपाईँहरू सबै जोडिनु पर्यो, हाम्रो कानुन अनुसार हिँडिदिनु पर्यो। हामीले चाहिँ अलिक ठुला पाखुरा भएका, अलिक बल भएका मान्छेहरूकै सम्पत्ति हो कि भन्ने भ्रम पनि कहिलेकाहीँ पर्छ। त्यस्तो होइन, सरकारकै सम्पत्ति हो त्यो। त्यो पाखुरा ठुला भएकाले संरक्षण गर्ने होइन, हामी जस्तो तलब खाने मान्छेहरूले हामीलाई त्यो संरक्षण गर्न खटाएका मान्छेहरूले गर्ने हो। त्यसकारणले खेल खेलाउने मान्छेहरूलाई, खेल खेल्ने विधानमा व्यवस्था भएका चाहिँ सङ्घ संस्थाहरूलाई हामीले अनुदान दिने कुरा पनि गरेका छौँ। त्यो संस्था दर्ता गर्दा हामीले चाहिँ केही शुल्क लिने ऐन पनि हामीले बनाएका छौँ। त्यो कारणले गर्दा अब चाहिँ प्रदेशमा र जिल्लामा नयाँ ऐन कानुन अनुसार दर्ता नभएकाले न चाहिँ तपाईँलाई कुनै सरकारबाट प्रोत्साहन पाउँछन्, न कुनै तपाईँलाई अनुदान पाउँछन्, न कुनै सहयोग पाउँछन्। त्यसैले सहयोग पाउनका लागि त सरकारमा चाहिँ आबद्धता लिनु पर्यो, प्रदेशमा, जिल्लामा, राष्ट्रिय खेलकुद परिषदमा आबद्धता हुनु पर्यो, त्यो आवधिक हुनु पर्यो, त्यो गतिविधिमा हुनु पर्यो, होइन? त्यो चाहिँ झोलामा मात्रै सङ्घ दर्ता गरेर हुँदैन। अब त्यो खालको समय छैन। अब खेलेर संसार जित्ने भनेर चाहिँ यो ठाउँमा खेलकुद पुगिसक्यो, अब एउटा सङ्घ कब्जा गरेर कहिलेकाहीँ पैसा उठाएर खाने कुरा चाहिँ त्यो चाहिँ अब खेलकुदमा हुँदैन, त्यसको अन्त्य हुनुपर्छ। त्यो भयो भने मात्रै खेलकुदको विकास हुन्छ। हस्, धन्यवाद।
हस्, आजको सामयिक संवाद कार्यक्रममा हामीसँग हुनुहुन्थ्यो कोशी प्रदेश खेलकुद विकास बोर्डका सदस्य सचिव कृष्ण बस्नेत परशुराम। यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। महत्त्वपूर्ण सामयिक कार्यक्रममा मलाई बोलाउनु भयो, मैले जानेका बुझेका खेलकुदका विषयमा बुझाउने अवसर दिनुभयो, धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
हस्, त्यसै गरी इटहरीकै पुरानो क्लब राष्ट्रिय जागृति क्लबका अध्यक्ष सन्त डुम्जन पनि हामीसँग हुनुहुन्थ्यो। यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
यहाँहरूको टिमलाई पनि धन्यवाद। हाम्रो यो सन् 58 वर्ष प्रवेश लागेको यो क्लबको पहिलोचोटि तपाईँको यो नेपाल टेलिभिजन इटहरीमा जुन आफ्नो कुरा राख्ने मौका दिलाइदिनु भयो, त्यसको लागि पनि म यहाँहरूको टिमलाई, यहाँ क्वेसन गर्ने साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। Thank you.
त्यसै गरी हामीसँग विभिन्न विधाका खेलाडीहरू र अन्य सहभागीहरूको पनि उपस्थिति रहेको थियो। यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद। हस्, आजको सामयिक संवाद कार्यक्रमको समय सकिसकेको छ। हामी सबै बिदा चाहन्छौँ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।